सहकार्य भयो र चाहिँ यो उहाँबाट सबै कुरा सुन्दाखेरि अत्यन्त यो छुटाउनै नहुने कार्यक्रम सबै प्रिन्सिपलहरूलाई उपस्थिति गराएर यो दिनुपर्ने प्रोग्राम भएको हुनाले उहाँसँग सहकार्य गरेर जिल्लाभरिका सबै प्रिन्सिपल संस्थापक साथीहरूलाई आज यहाँ भेला पारियो। यस कार्यक्रम पश्चात जुन हामी आज एउटा यो जुन हामीलाई एउटा प्रोग्राम दिनुहुन्छ, यस पछाडि तपाईँ हामीमा पक्कै पनि धेरै कुराहरूको चाहिँ अपडेट हुनेछ। सबै कुरा हामीलाई थाहा हुँदाहुँदै पनि टेक्निकल्ली कुराहरूमा कतिपय हामी पछाडि छौँ। हामीले 10, 20, 30, 40 वर्षदेखि निजी विद्यालयहरू सञ्चालन गरेका बसेका छौँ। हामीले हाम्रो पद्धतिमा सञ्चालन गरेर बसिरहेका छौँ। अब यसलाई कसरी परिमार्जन गर्ने, बच्चाको साइकोलोजीसँग यसलाई कसरी जोड्ने, यसलाई समाजसँग कसरी जोड्ने, अनि हामीले हाम्रा शिक्षकहरूलाई कसरी प्रोडक्टिभ बनाउने, बच्चा माझमा शिक्षकलाई कसरी प्रस्तुति गर्ने भन्ने कुराहरू आज पक्कै पनि हामी सिकेर जान्छौँ। सोही अनुसार दोस्रो चरणमा हामी हरेक नगरका हरेक गाउँपालिकाका शिक्षकहरूलाई एउटा केन्द्रमा भेला पारेर, इटहरीका शिक्षकहरूलाई इटहरीमै भेला पारेर, धरानकोलाई धरानमै भेला पारेर, इनरुवाकोलाई इनरुवामै भेला पारेर दोस्रो चरणको कार्यक्रम हामी शिक्षक काउन्सिलिङ कार्यक्रम गर्नेछौँ। र तेस्रो चरणमा हामी आवश्यक परे प्यारेन्टिङ सहितको चाहिँ निःशुल्क कार्यक्रम, यो 5 वर्षे यो सम्झौता निःशुल्क सम्झौता हुन्छ। तसर्थ यो कार्यक्रमले हाम्रा बालबच्चामा पैदा भएका जुन एउटा असामाजिक गतिविधिहरू अहिले जुन छ, कोही एडिक्सनमा डुबेका छन्, कतिलाई चाहिँ नि एउटा सही बाटो देखाउन सक्ने हामीले त्यो हाम्रो समाजले त्यो बाटो देखाइदिएको छैन। यो सबै कुराहरूलाई समेटेर बच्चाको मनोभावना अनुसार, बच्चाको उमेर अनुसार, वास्तवमा बच्चा 12-15 वर्ष पुगिसके पछाडि भोलि त्यो बच्चा के बन्छ भनेर सङ्केत त्यो अगाडि नै देखा पर्छ। त्यो सङ्केत अनुसार न हामी शिक्षकहरूले उनलाई गाइड गर्न सकेका छौँ, न अभिभावकले गाइड गर्न सकेका छौँ। हामीले त्यसलाई पहिचानै गर्न सक्दैनौँ। यस पश्चात त्यो पहिचान गर्ने सबै कुराहरू टेक्निकल्ली कुराहरू चाहिँ हुँदा रहेछन्। हामी यसमा कतिपय पछि छौँ। यसैलाई अपडेट गराउनको लागि र निजी विद्यालयहरूलाई निरन्तर रूपमा समाजमा जोड्नको लागि, निरन्तरता दिनको लागि यस कार्यक्रमलाई हामीले आयोजना गरेका हौँ। अब कार्यक्रम बल्लभजीको विराट मोरङमा पनि 1 बजेदेखिको कार्यक्रम भएको हुनाले मैले धेरै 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 कुरा नराखिकन पुनः फेरि यहाँ उपस्थित सम्पूर्ण संस्थापक प्रिन्सिपलज्यूहरूलाई हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
भन्नै पर्छ, हामी प्रिन्सिपल साथीहरूसँग धेरै कुराहरू छन्, धेरै प्रश्नहरू छन्। प्याप्सनको नेतृत्व गरिराख्दाखेरि मलाई थाहा छ यो विषम परिस्थितिमा यहाँहरूसँग नीतिगत रूपमा धेरै प्रश्नहरू, त्यस्ता प्रश्नहरू छन्। अब सङ्गठनको मोडल के, अब विद्यालयको अवस्था के, कसरी सञ्चालन गर्ने, विभिन्न खालका प्रश्नहरू छन्, मलाई थाहा छ। र प्याप्सनका विभिन्न तह तबकामा अहिले नीतिगत रूपमा विभिन्न खाले निर्णयहरू र लबिङहरू भइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रमको विषयमा कुरा गर्दाखेरि निश्चय पनि म प्याप्सन सुनसरीका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई यो अहिलेको समय परिस्थितिमा एउटा अति नै आवश्यक कार्यक्रमलाई यहाँ प्रस्तुत गर्न र आयोजना गरिदिनु भएकोमा म जिल्ला कार्य समिति सुनसरीका सम्पूर्ण अध्यक्षजी लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई थाहा छ विश्व नै आक्रान्त भइरहेको यस परिस्थितिमा हाम्रा नानीहरू मेन्टल हेल्थमा कति असर परेको छ। लामो समयसँग आफ्नो अध्ययन अध्यापन गर्न नपाएकोमा हाम्रा बालबच्चाहरू, तपाईँ हाम्रै बालबच्चाहरू पनि घरमा बसिराख्दाखेरि विभिन्न खालका त्यस्ता मानसिक समस्याहरू उनीहरूको मेन्टल हेल्थमा परेको इम्प्याक्टको विषयमा तपाईँ हामीलाई सर्वविदितै छ। तथापि हामी पनि यो बीचमा सम्पूर्ण बालबालिका मात्र नभएर सम्पूर्ण समाजै एक किसिमको आक्रान्तमा रहेको बेलामा यस्ता खाले कार्यक्रमहरूले निश्चय पनि हामीलाई साइकोलोजिकल्ली, मेन्टली हामीलाई कसरी अब्सट्याकलहरूसँग फेस गर्ने, कसरी आफूलाई परिष्कृत गर्दै लिएर जाने भन्ने कुरामा निश्चय पनि टेवा पुग्ने नै छ। र मलाई यो कार्यक्रमको सुन्दरता मलाई अघि अध्यक्षजीले भन्नुभयो, यो अहिले आजको दिन प्रिन्सिपलहरूसँग मात्रै, फेरि अर्को चरणको कार्यक्रम विभिन्न नगरमा शिक्षक मित्रहरूलाई, त्यस पछाडि विद्यार्थीहरूलाई, त्यस पछाडि अभिभावकहरूलाई गर्ने जुन एउटा यो महत्त्वाकांक्षी र एकदम भव्य यो कार्यक्रम। र म अघि मैले छुटाएँ, म आजको प्रशिक्षकज्यूलाई पनि उहाँको संस्था लगायत सम्पूर्णलाई यस्तो उत्कृष्ट कार्यक्रम लिएर आइदिनु भएको र सुनसरीले आयोजना गर्न पाएकोमा म सुनसरीवासी भएको हिसाबले पनि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो जिल्ला कार्य समिति सुनसरीले आउँदो दिनमा पनि समय सापेक्ष यस्तै खाले कार्यक्रमहरू गएर सम्पूर्ण सदस्य विद्यालयहरूलाई यस्ता खाले कार्यक्रमहरूले सुसूचित गर्दै लगोस् भन्ने कामना राख्दै म आफ्नो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आजको यो कार्यक्रम मलाई थाहा छैन तपाईको लागि कति महत्त्वपूर्ण हुन्छ, तर मलाई चाहिँ साँच्चै महत्त्वपूर्ण लाग्छ। म आफै सेल्फ मोटिभेटेड पर्सन हुँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म यहाँहरू सबलाई अनुरोध गर्न चाहन्छु, यो मेरो विशेष अनुरोध हो। यहाँहरूको हातमा पक्कै एउटा मोबाइल छ, स्मार्टफोन छ, प्लिज यसलाई निकाल्नुहोस् र साइलेन्ट मोडमा राखिदिनुहोस्। यो मोबाइल नबजोस् बिचमा। यो मनोविज्ञानको प्रशिक्षक हो। यदि तपाईँको मोबाइल बज्यो भने मनोविज्ञानले काम गर्दै छैन आज भन्ने बुझिन्छ साथी हो। मैले यहाँहरूलाई विशेष अनुरोध गरेँ, भाइब्रेसनमा राख्नुहोस्, साइलेन्टमा राख्नुहोस् अनि कृपया फोन आएछ साथीभाइको कसैको भने, महत्त्वपूर्ण फोन आएछ भने हलबाट बाहिर निस्किएर गफ गर्नुहोला, मजाले गफ गर्नुहोला। मैले स्वागत गर्न चाहेँ। पछाडिसम्म आवाज सुनिँदैछ भन्ने मैले आशा गरेको छु। यदि सुनिएको छैन भने कृपया हात उठाएर मलाई इसारा गरिदिनुहोस्। मलाई यस्तो साथीहरूको यति धेरै इन्टेलेक्चुअल विद्वान वर्गहरूको यसरी एकै ठाउँ भेला हुन्छ भन्ने मैले आशा गरेको थिइनँ। विशेष मैले साथीहरूलाई मोबाइल साइलेन्टमा राखिदिन विशेष अनुरोध गरेँ। उहाँले भन्नुभयो, सर हामी इनरुवाको साथीहरूको एउटा सानो कार्यक्रम आयोजना गरौँ न, टेस्ट गरौँ कस्तो हुँदो रहेछ यो कार्यक्रम। हामीले इनरुवा नगर प्याप्सन अन्तर्गत केही साथीहरूलाई बोलाएर छोटो 1 घन्टा लगभगको कार्यक्रम हामीले गरेको थियौँ। उहाँलाई साँच्चै राम्रो लाग्यो। उहाँ यति प्रोएक्टिभ लिडरसिप रहेछ। मेरो पहिलो परिचय उहाँसँग। म आज आभारी छु, यो छोटो समयमा हामी यति धेरै साथीहरू भेला हुन सकेका छौँ। एकचोटि विष्णु कोइराला सरलाई विशेष यसको लागि धन्यवाद। एकचोटि ताली पिटेर उहाँलाई उहाँको यो लिडरसिपको लागि हामी अभिवादन पनि गरौँ। आजको यो कार्यक्रम तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। प्रिय मित्रहरू, तपाईँहरू स्कुल प्रिन्सिपल, स्कुल लिडर्स हुनुहुन्छ। यहाँहरूको जिम्मेवारी, यहाँहरूको काँधमा कति जिम्मेवारी छ भन्ने कुरा म महसुस गर्न सक्छु, म बुझ्न सक्छु। एउटा विद्यालय 500 विद्यार्थी, 1000 विद्यार्थी, 1200 विद्यार्थी, हरेक विद्यार्थीलाई काउन्सिलिङ गर्न यहाँले भ्याउनुहुन्न। 500 विद्यार्थीका 1000 अभिभावक, उहाँहरूलाई कति धेरै कुरा बुझाउनु पर्नेछ, सिकाउनु पर्नेछ। यो यहाँहरूलाई गाह्रो भएको कुरा म महसुस गर्न सक्छु। एउटा कक्षा कोठा 40 मिनटको समय 40जना विद्यार्थी, एउटा कक्षा कोठा 40 मिनटको समय 40जना विद्यार्थी, एउटा टिचरले विषय पढाउँछ, उसको मनोविज्ञान बुझेर पढाउन नसकेको अवस्था छ। हामी तपाईँलाई गाह्रो छ। म पल्लभ समन विगत 14-15 वर्षदेखि यो मनोविज्ञानको क्षेत्रमा काम गर्दै गर्दा मलाई महसुस भयो, यदि यो मनोविज्ञान बुझाउन सकियो, आमा बासँग पार्टनरसिप प्रोग्राम गर्न सकियो, उहाँहरूलाई स्कुलमा एज अ पार्टनर इन्भाइट गर्न सकियो, उहाँलाई हाम्रो शैक्षिक कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण व्यक्तिको रूपमा हामीले पार्टनरसिपमा लिएर जान सक्यौँ, मनोविज्ञान बुझाउन सक्यौँ भने साँच्चै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्यो। त्यही भएर हामीले यो एउटा सानो प्रोग्रामको झलक तपाईँहरूको लागि लिएर आएको छौँ। म आज यहाँलाई अनुरोध गर्न चाहन्छु, यदि यो कार्यक्रम यहाँलाई मनपर्छ, राम्रो लाग्छ भने हामी सुनसरी प्याप्सनको सामूहिक नेतृत्वमा यो कार्यक्रमलाई स्कुल स्कुलमा पुर्याउन सक्छौँ, यहाँको आँगनमा घरमा पुर्याउन सक्छौँ। म यहाँलाई स्वागत गर्न चाहन्छु। यो पार्टनरसिप प्रोग्राम के हो? यो प्रोग्राम सँगै लग्नेछ, हामी यसको बारे सँगै बुझ्ने प्रयास गर्नेछौँ, सँगै सिक्ने प्रयास गर्नेछौँ। हेर्नुहोस् त, बाआमा कति महत्त्वपूर्ण छन्।
एउटा सन्तानको लागि, एउटा छोराको लागि, एउटा छोरीको लागि आमाभन्दा ठुलो काउन्सिलर कोही हुन सक्दैन। आमाभन्दा ठुलो उसको लागि व्यक्ति कोही हुन सक्दैन। एउटा बाबाको एउटा सन्तानको लागि बाभन्दा ठुलो साइको सोसियल सपोर्ट PFA भन्छ कोही हुन सक्दैन। बाभन्दा ठुलो उसको लागि मनोविद कोही हुन सक्दैन। हामीलाई थाहा छ, हाम्रो स्कुलमा पढ्ने बालबालिकाका बाआमाहरू विभिन्न आफ्नो एउटा समुदायबाट, विभिन्न जात जाति वेशभूषाबाट हुनुहुन्छ। फेरि पनि सबैसँग मनोविज्ञानको प्रचुर मात्रामा सम्भावना छ। हामीले त्यो कुरा यदि उहाँलाई बुझाउन सक्यौँ, dear dad, dear mom, you are the one that can make change, तपाईँ नै हो तपाईँको सन्तानको जीवनमा परिवर्तन ल्याउन सक्ने। मैले फेरि अनुरोध गर्ने, प्लिज मोबाइललाई साइलेन्टमा राखिदिनु होला। मैले यहाँहरूलाई विशेष अनुरोध गरेँ, प्लिज मोबाइललाई भाइब्रेसन या साइलेन्टमा राखिदिनु होला, किनभने हामीसँग समय कम छ। म यहाँलाई धेरै कुरा बुझाउन चाहन्छु। यो टेक्निकल कुरा छ, यो अत्यन्तै संवेदनशील कुरा छ। यहाँले बुझ्नुभयो, महसुस गर्नुभयो भने पक्कै पनि यसले यहाँलाई फाइदा गर्छ। हाम्रो यो प्रोग्रामको औचित्य के हो? हामी महसुस गर्छौँ एउटा सन्तानको जीवनमा आमाभन्दा ठुलो काउन्सिलर, आमाभन्दा ठुलो मनोविद, आमाभन्दा ठुलो व्यक्ति कोही हुन सक्दैन। त्यसै गरी उसको जीवनमा बाभन्दा ठुलो प्रभावशाली व्यक्तित्व कोही हुन सक्दैन। बा आमासँग प्रशस्तै मनोविज्ञान छ, तर कता कता आफ्नो हुर्काई, आफ्नो सिकाइ, आफ्नो परिवेश, आफ्नो अनुभवको आधारमा उहाँले आफ्ना छोराछोरीलाई हुर्काइराख्नु भएको छ। उहाँहरूका छोराछोरीलाई उहाँले सहयोग गरिराख्नु भएको छ। तर के उहाँले गरेका सबै कुराहरू, सबै प्रक्रियाहरू ठिक छन्? के ती विधिसङ्गत छन्? ती केही मनोवैज्ञानको आधारमा छन्? यो कुरा बुझाउन जरुरी छ। बाआमा आफैसँग ठुलो मनोविज्ञान छ, बाआमालाई सहयोग गर्न जरुरी छ। त्यसैले म आज सानो एउटा प्रस्तुति दिन चाहन्छु। यो किन महत्त्वपूर्ण छ, त्यसैले मैले अत्यन्तै आधारभूत कुराहरूलाई यहाँहरूको अगाडि राख्ने प्रयास गरेको छु। सबैभन्दा पहिला हामीले हाम्रा हरेक बाआमालाई, यहाँहरू स्वयं पनि बाबा आमा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, सबैभन्दा पहिला हामीले सन्तानको मनोविज्ञान बुझाउन जरुरी छ। यी सन्तान को हुन्, छोराछोरी को हुन् भनेर चिनाउन जरुरी छ। बा आमा को हुन् भनेर चिनाउन जरुरी छ। आज म यहाँलाई एउटा छोटो सान्दर्भिक यो बाल मनोविज्ञानको बारेमा प्रस्तुत गर्छु। प्रिय मित्रहरू, यदि आमाले बाबाले आफ्ना सन्तानको, आफ्ना छोराछोरीको सही मनोविज्ञान बुझ्नुभयो, महसुस गर्नुभयो, सम्भावना यस्ता हुने रहेछन्, यो प्रक्रिया रहेछ भन्ने थाहा पाउनुभयो, उहाँले त्यो अनुसार सकारात्मक मनोविज्ञान बुझेर आफ्ना छोराछोरीलाई गोडमेल गर्नुभयो भने त्यो चित्रमा हेर्नु साथी हो, त्यो चित्रमा ध्यान दिएर हेर्नु होला। मैले चित्र धेरै प्रयोग गर्छु। उहाँका सन्तान जस्तो भए पनि, कालो भए पनि, गोरो भए पनि, पकौडा जस्तो नाक भए पनि, डल्ले भए पनि, पुड्के भए पनि, जस्तासुकै वर्णका र जस्तासुकै उमेरका सन्तान हुन्, उनीहरूको बिचमा एक खालको मनोविज्ञान, म गर्न सक्छु, म बन्न सक्छु, म हुन सक्छु, सम्भावना रहेछ, सकारात्मक मनोविज्ञानको विकास हुन्छ। तर यदि आमा बाबाले यो बुझ्नु भएन, म आफ्नो काममा मात्रै हराउनु भयो, आफ्नो व्यवसायमा मात्रै हराउनु भयो, एउटा छोराछोरीको जीवनमा उहाँको कति महत्त्वपूर्ण भूमिका हुन्छ बुझ्नु भएन। यो अर्को चित्र हेर्नुहोस् त, छोराछोरीहरू दुखी हुनेछन्, उनीहरू उदास हुनेछन्, उनीहरूमा सोचे जस्तो प्रगति र उन्नति नहुन सक्छ साथी हो। त्यही भएर यो कार्यक्रमले हरेक आमा बाबालाई त्यो प्रशिक्षण दिन्छ, त्यो तालिम दिन्छ, त्यो मनोवैज्ञानिक कुराहरू सिकाउँछ। हामी सबैलाई थाहा छ के गर्नुपर्छ भन्ने कुरा, हामी सबैले बुझेका छौँ। छोराछोरीलाई पढाउनुपर्छ, लेखाउनुपर्छ, सिकाउनुपर्छ, माया गर्नुपर्छ, संस्कारी बनाउनुपर्छ, हामी सबैलाई थाहा छ, हामी सबलाई थाहा छ। तर थाहा नभएको कुरा कसरी गर्ने, how to do it, what is the right way, what is the process, त्यो टेक्निकल प्रोसेस के हो, त्यो वे के हो, हामी थाहा नहुन सक्छ, हामीले नबुझेको हुन सक्छ। त्यही भएर मित्रहरू, आज म तपाईँलाई सानो एउटा प्रोसेस सिकाउँछु। छोराछोरीको मनोविज्ञान चिनौँ, तपाईँहरूलाई पनि काम लाग्छ। आज यहाँ सिकेको कुरा तपाईँले तत्कालै स्कुलमा प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो विद्यालयमा आफ्ना अभिभावकलाई, आफ्ना शिक्षक शिक्षिकालाई सहयोग गर्न प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हरेक बाआमा, हरेक प्रिन्सिपलले आफ्ना सन्तानको, आफ्ना विद्यार्थीको मनोविज्ञान, साइकोलोजी चिन्न जरुरी छ। मैले यसलाई बुझाउनका लागि यहाँलाई एउटा सानो चित्र प्रस्तुत गरेको छु। मित्रहरू, जब छोराछोरीको जन्म हुन्छ, अलिकति थोरै ब्याकग्राउन्ड बताउन चाहन्छु, यो मनोविज्ञान के हो, वास्तवमा यसले कसरी प्रभाव गर्दो रहेछ। जब छोराछोरीको जन्म हुन्छ, उनीहरू आमाको काखबाट, कोखबाट काखमा आउँछन्।
उनीहरू निर्दोष हुन्छन्, एउटा सानो शरीर हुन्छ। 1935मा थर्मन रिसर्चर जर्मन फ्लिटले रिसर्च गर्नुभयो र उहाँले भन्नुभयो जब सन्तान जन्मिएर आउँछन् उनीहरू एउटा खाली मन लिएर आउँछन्। मैले एउटा सानो चित्र प्रयोग गरेको छु। उनीहरू गइदिन्छन्, कति सरल हुन्छन् उनीहरू, किनभने साथी हो उनीहरू सोच्न सक्दैनन्, उनीहरूको सोच्ने दिमाग आइसकेको छैन। उनीहरूसँग एक खालको मन हुन्छ माथि फर्किएको, सुन्नुहोला, माथि फर्किएको खाली मन, हरियो मन, हरियो मन त्यो चित्रमा देखाए जस्तै माथि फर्किएको हरियो मन। उसले भन्छ आमा, बोल्न सक्दैन, शब्दबाट देखाउन सक्दैन, बोल्न सक्दैन, तर उसले भन्छ आमा मेरो शरीरमा एउटा आत्मा छ, मन छ, अर्धचेतन मन, अनकन्सियस माइन्ड, बोल्दैन। साथी हो, तपाईँ भन्नुहोला सर कसरी सन्तानले बोलेर बताउँछ? सन्तानले बोलेर बताउँदैन, उसले इसारा पनि गर्दैन, हामीले बुझ्नुपर्छ। त्यही मनोविज्ञान हो। 1935मा जर्मन रिसर्चर थर्मन फ्लिटले पहिलोचोटि यसको बारेमा खोज गर्नुभयो, यी सन्तान को हुन्, वास्तवमा यिनीहरूको परिचय कसरी बन्छ। एउटा सन्तान यसरी अर्धचेतन मन माथि लिएर आएको हुन्छ र उसले नबोलिकन आमालाई भन्छ, आमा म एउटा खाली मन लिएर आएको छु, रित्तो मन, हरियो मन, यो हरियो छ किनभने म यसलाई रोक्न सक्दिनँ, तिमी जे पनि दिन सक्छौ। सम्झिनुहोस् त, बाटामा हरियो बत्ती बलो, जानुस् भनेको हो नि, आउनुहोस् भनेको हो नि। रोक्न नसक्ने हरियो मन, अर्धचेतन मन, माथि फर्किएको मन। र उसले भन्छ आमा तपाईँले यो मेरो मन जसरी भरिदिनुहुन्छ मेरो परिचय त्यस्तै बन्नेछ, म त्यही हुनेछु, त्यही बन्नेछु। आमा यो मन कसरी भरिदिनुहुन्छ? तपाईँ मलाई यो मन सुनाएर भर्न सक्नुहुन्छ, देखाएर भर्न सक्नुहुन्छ, सुँगाएर भर्न सक्नुहुन्छ, छोएर भर्न सक्नुहुन्छ, चखाएर भर्न सक्नुहुन्छ, 5 तरिकाले भर्न सक्नुहुन्छ। आमा तपाईँ जेले भरिदिनुहुन्छ मेरो परिचय त्यही बन्नेछ, म त्यही हुन्छु, त्यही बन्नेछु। यहाँ भएको चिज नै मेरो परिचय बन्नेछ, त्यो नै मेरो आत्मा बन्नेछ, त्यो नै म बन्नेछु, त्यो नै मेरो परिचय हुनेछ। मित्रहरू, यो मनोविज्ञान अत्यन्तै आधारभूत मनोविज्ञान हो। यदि हामीले यसलाई बुझ्न सक्यौँ, आमा बालाई बुझाउन सक्यौँ, स्वयं हामीले बुझ्यौँ र टिचरलाई बुझाउन सक्यौँ भने जीवन परिवर्तन हुन सक्छ। म जस्तै भयङ्कर कठोर टिचर, मैले 10 वर्षभन्दा बेसी साइन्स पढाएँ, म साइन्सको टिचर, 10 वर्षभन्दा बेसी साइन्स पढाएँ, भयङ्कर कठोर टिचर। तर एक दिन क्यानेडियन ट्रेनरले आएर मलाई स्कुलमा शिक्षकको तालिम दिँदा पहिलोचोटि यसको बारेमा बताइन्। त्यो बताएपछि मेरो जीवन परिवर्तन भयो। ओहो, बालबालिका त यस्तो पो हुँदो रहेछन् त, हामी त यस्तो पो हुँदो रहेछौँ त, हाम्रो भूमिका त यस्तो पो हुन सक्दो रहेछ त। साँच्चै गजब छ अभिभावकज्यू, प्यारेन्ट्सहरू हेर्नुहोस् ला, प्रिन्सिपल सरहरू हेर्नुहोला, हेर्नुहोस् त, सुनाएर भन्नुहुन्छ आमा, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोला, जन्मेदेखि 18 महिनामा, जन्मेदेखि 18 महिनासम्मको सन्तानले भन्छ आमा तपाईँले मलाई जे सुनाउनुहुन्छ मेरो परिचय त्यही बन्नेछ, तपाईँले मलाई जे देखाउनुहुन्छ मेरो परिचय त्यही बन्नेछ। आमा मलाई कस्तो शब्द सुनाउनुहुन्छ, कस्ता शब्द सुनाउनुहुन्छ, तपाईँले सुनाएका शब्द नै मेरो परिचय बन्नेछ। तपाईँ आऊ बाबा तिमी गर्न सक्छौ, स्याबास, कति राम्रो, गुड, प्रयास गर, thank you so much, wow भन्नुहुन्छ कि चुप लागेर बस, कति रोएको, त सक्दैनस्, त्यहाँ छेचाती भन्नुहुन्छ? कस्ता शब्द प्रयोग गर्नुहुन्छ? तपाईँले सुनाएका शब्द यहाँ तह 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 भएर पत्र पत्र भएर चट्टान चाहिँ जम्नेछन्, त्यही मेरो विचार हुनेछ। तपाईँले सिकाएको शब्द नै मेरो विचार हुनेछ, त्यही नै मेरो मनोविज्ञान, त्यही नै मेरो मनोविज्ञान हुनेछ। त्यसै गरी उसले भन्छ आमा मलाई के देखाउनुहुन्छ, मलाई के देखाउनुहुन्छ? यो जन्मेदेखि 6 वर्ष हेर्नुहोला, अब प्यारेन्ट्सहरू, प्रिन्सिपल साथीहरू हेर्नुहोला, जन्मेदेखि 6 वर्ष, जन्मेदेखि 6 वर्षको नानीले भन्छ आमा मलाई जे देखाउनुहुन्छ मेरो परिचय त्यही बन्नेछ। छोराछोरीको अगाडि चुरोट खाएर देखाउनुहुन्छ कि रक्सी खाएर देखाउनुहुन्छ कि पूजापाठ गरेर देखाउनुहुन्छ कि सही व्यवहार गरेर देखाउनुहुन्छ कि असल भएर देखाउनुहुन्छ कि भयङ्कर डरलाग्दो भएर देखाउनुहुन्छ? तपाईँ जे देखाउनुहुन्छ त्यही यहाँ छापिँदै तह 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 भएर बस्छ। यो बडा गजबको चिज छ। यहाँले सिगमन्ड फ्रोइडको नाम सुन्नुभएको छ होला। एउटा साइकोडाइनामिक प्रोसेस छ, त्यहाँ साइकोडाइनामिक सिद्धान्त छ, त्यो सिद्धान्तले पनि यो कुरालाई व्याख्या गरिसकेको छ। हेर्नुहोस् त, त्यसै गरी मलाई के सुँघाउनुहुन्छ, मलाई कसरी छुनुहुन्छ, मलाई कसरी छुनुहुन्छ आमा, मलाई कसरी छुनुहुन्छ बा, मलाई कसरी छुनुहुन्छ परिवार। सुन्नुहोस् है, जन्मेदेखि 6 वर्षसम्म अरू कसैको भूमिका हुँदैन, आमा बाबा र परिवार। आमा बाबा परिवार जन्मेदेखि 6 वर्ष स्कुल टिचर होइन। सुन्नुहोस् है, स्कुल टिचर होइन। तपाईँलाई भ्रम पर्ला, जब मनोविज्ञान बुझ्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ, धेरै कुरा थाहा हुन्छ। ओहो, जन्मेदेखि 6 वर्षसम्म त स्कुल टिचरको कुनै भूमिकै पो रहेनछ त। आमाको भूमिका रहेछ, बाको भूमिका रहेछ, परिवारको भूमिका रहेछ। आमा बा परिवार। मलाई तपाईँहरू कसरी छुनुहुन्छ? मुलायम तरिकाले छुनुहुन्छ, हङ्कमाल गर्नुहुन्छ, धाक मार्नुहुन्छ। मेरो परिचय त्यस्तै बन्छ। मलाई यसरी छुनुहुन्छ तपाईँ, मलाई यसरी छुनुहुन्छ, मलाई लात्ताले छुनुहुन्छ, मलाई मुड्कीले छुनुहुन्छ, मेरो परिचय त्यस्तै छ। आमा तपाईँले पिटेको होइन, मेरो परिचय बनाइदिएको। तपाईँले पन्सिरी तानेको होइन, मेरो परिचय बनाइदिएको। सुन्नुहोस् है साथी हो, मैले यो मनोविज्ञान पढ्दा मेरो छोरी 3 वर्षकी थिइन्, 15 वर्ष अगाडि। अहिले मेरो छोरी 18 वर्षकी भइन्, 19 लाग्यो। जब मैले पहिलोचोटि यो मनोविज्ञान बुझेँ, मैले त तालिम सकिएको बेलुका गएर मिसेललाई भने, मिसेल, यदि तिमीले मलाई 3 वर्ष अगाडि मात्रै मेरो तिमीसँग भेट भएको थियो र मैले सिक्न पाएको भए सायद यो 3 वर्ष मेरी छोरीलाई फरक तरिकाले हुर्काउँथेँ होला। मलाई आत्मग्लानी भइरहेछ। यो कति महत्त्वपूर्ण रहेछ साथी हो मनोविज्ञान, कति प्रभावकारी रहेछ, कति जीवन परिवर्तनकारी रहेछ। यो महँगो छैन, गाह्रो छैन, कहीँबाट ल्याउनु पर्दैन, बस बुझ्ने प्रयास मात्रै गर्नुपर्छ, महसुस गर्नुपर्छ। यो साँच्चै महत्त्वपूर्ण छ। एउटा सन्तानले भन्छ, हेर्नुहोस् त, यो हरियो शब्द हेर्नुहोला, जन्मेदेखि 2 वर्षसम्म सन्तानले भन्छ आमा, जन्मेदेखि 2 वर्ष, जन्मेदेखि 2 वर्ष भनेको काखमा आएदेखि 2 वर्षसम्म 18 महिनासम्म सन्तानले भन्छ आमा, तिमीले यो मनमा, मेरो हरियो मनमा विश्वास रोप है, ट्रस्ट, विश्वास रोप है। यदि तिमीले विश्वास रोपिनौ भने, यदि विश्वास रोप्यौ भने ममा आशा पलाउँछ भविष्यको लागि, जीवनभरको लागि म केही गर्ने आशा। यदि विश्वास रोपिनौ भने अविश्वास पलाउँछ, मसँग आशा रहँदैन। प्रश्न आउँछ, ओहो यार, जन्मेदेखि यो 18 महिना 2 वर्षभित्रमा विश्वास रोप्नुपर्ने। तपाईँले देख्नु भएको छ 18, 20, 22, 25, 30 वर्षका मान्छे आत्महत्या गर्छन् नि। आत्महत्या गर्नुभन्दा अगाडि अन्तिम विचार आउँछ अरे उनीहरूको मनमा, यार यो संसार बाँच्न लायक छैन यार, कतै पनि आशा छैन, न आमाको तर्फबाट आशा छ, न बाको तर्फबाट आशा छ, कतैबाट आशा छैन। आशा मर्यो, जीवन मर्यो, आशा मर्यो, जीवन मर्यो। आशा रोप्नुपर्छ। त्यस्तै गरी हेर्नुहोस् त, 2 देखि 3.5 वर्षको बिचमा तपाईँले स्वतन्त्रता, अटोनोमी रोप्नुपर्छ। यो प्रक्रिया के हो? यो कति महत्त्वपूर्ण छ, जान्न बुझ्न कति जरुरी छ साथी हो। त्यही भएर हामीले देख्दैछौँ यो मनोविज्ञान कसरी रोप्न सकिन्छ। त्यसै गरी तपाईँ के चखाउनुहुन्छ, के खुवाउनुहुन्छ, मेरो परिचय त्यही बन्छ। मैले देखेँ एकजना बाले आफ्नो 2 वर्षको 2.5 वर्षको नानीलाई काखमा हाल्नुहुन्छ अनि एउटा किराना दोकानमा लानुहुन्छ। त्यहाँ प्लास्टिकका प्याकेटमा खानेकुरा, रङ्गिन चङ्गिन खानेकुरा झुन्ड्याएका छन्। माया गर्दै भन्नुहुन्छ, छोरो हेर त बाबाले तिमीलाई कति माया गर्छ, हेर त यहाँ भएको कुन कुरा खाने तिमी। छोरालाई माया दिएको उहाँले तोते बोल्दै भन्नुहुन्छ, भन त मेरो छोरोले के खान्छ। छोरोले औँला देखाउँदै भन्छ, बाबा त्यो खाने। बाबाले प्राउडली किनिदिनुहुन्छ, छोराको हातमा राखिदिनुहुन्छ। त्यो थियो चिजबल। छोराले क्वाप्प मुखमा खान्छ। त्यो चिजबल खाएको होइन, यहाँ परिचय बनेको मोनोसोडियम ग्लुटामेटको परिचय बनेको, एमएसजीको अजिनोमोटोको त्यो स्वादको टेस्टिङ भइरहेको छ। मित्रहरू, हामी परिचय बनाउँदैछौँ। हामीले चिप्स, ले, चाउचाउ, कुरकुरे, तितोडा खाने परिचय बनाउँदैछौँ सन्तानलाई। पहिलाको जमानामा हामी कति स्वस्थ थियौँ, कति हेल्दी थियौँ, हेर्नुहोस् त। यस्तो खानेकुरा केही थिएन, किनभने हाम्रो परिचय त्यस्तो थिएन, हामीले त्यो वातावरण पाएको थिएनौँ। मित्रहरू हेर्नुहोस्, सन्तानले भन्छ अरे आमा बा तपाईँले यो मन जेले भरिदिनुहुन्छ मेरो परिचय त्यही बन्छ। प्रेमको मन, मायाको मन, भावनाको मन। सुन्नुहोस् है, यो बुझ्नुपर्छ, साँच्चै महत्त्वपूर्ण छ। यो हरियो मन, नरोक्ने मन, प्रेमको मन, भावनाको मन, फिलिङको मन, प्रेमको मन, आत्मीय मन, इमोसनल माइन्ड।
मित्रहरू, अलि अगाडि बढौँ। अब छोराछोरी 6 वर्षबाट 11 वर्षका लागि, छोरा वा छोरी 6 वर्षबाट 11 वर्षका लागि यो मन 6 वर्षको पुग्दा पुग्दा एक खालको परिचय बनिसकेको छ, एक खालको परिचय बनिसकेको छ, कोर बिलिफ बनिसकेको छ, एउटा धारणा बनिसकेको छ, यो भरिसकेको छ। यहाँ जस्तो भरिएको छ ऊ त्यस्तै गरी देखाउँछ, उसले जे सुनेको छ त्यही सुनाउँछ, जसरी छोइएको छ त्यसै गरी छुन्छ अरूलाई, जे सुँगाइएको छ अरूलाई त्यही सुँगाउँछ, जे चखाइएको छ त्यही खान्छ। एक खालको परिचय बनिसक्यो साथी हो। अब हेर्नुहोस् त, जब 6 वर्षबाट 11 वर्ष लाग्यो, त्यो मनको माथि अर्को एउटा मन आउन थाल्छ। यो चित्रमा जस्तै मैले यहाँलाई देखाएँ, हेर्नुहोस् साथी हो, यस्तो चित्र बन्छ। 6 वर्षसम्म, 6 वर्षबाट माथि लागेपछि। तर हेर्नुहोस् मित्रहरू, तलको कालो भइसक्यो, डार्क भइसक्यो, तर माथिपट्टि dot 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 को मतलब बन्दैछु है, म बन्दैछु। साथी हो, ध्यान दिएर हेर्नु होला, फेरि एउटा चित्र हेर्नु होला। प्रेमको मन, सुन्नुहोस् है, यो अत्यन्तै बुझ्न जरुरी। प्रेमको मन, भावनाको मन, ज्ञानको मन होइन, पढ्ने मन होइन, बुद्धिको मन होइन। त्यसको मतलब 6 वर्षसम्म पढ्ने मनै रहेनछ, सिक्ने मनै रहन्छ, म्याथ साइन्सको मनै रहेनछ। 6 वर्षबाट माथि लागेपछि बल्ल पढ्ने मन माथि आएछ। हेर्नुहोस्, रातो मन, बुद्धिको मन, पढ्ने मन, सोच्ने मन, ज्ञानको मन, कल्पनाको मन, इमेजिनेसनको मन। सुन्नुहोस् है, MRPWII भन्छ, भनेको मेमोरी, पर्सेप्सन, इमेजिनेसन, तपाईँको creativity, collaboration, math, science, social, English, Nepali, intelligence. बल्ल 6 वर्षपछि आउँछ साथी हो। तर आमा बालाई यो थाहा छैन, जन्मेर 2.5 वर्ष हुन पाएको छैन, स्कुलमा भर्ना गरिदिनुहुन्छ र बेलुका कति पढिस् आज, क ख याद भयो, अ आ इ याद भयो, त्यति मात्रै होइन, अर्को दिन आउनुहुन्छ र स्कुलमा कम्प्लेन गर्नुहुन्छ, सर तपाईँको स्कुलमा त पढाइ नै हुँदो रहेनछ, पल्लो मेरो छिमेकीको छोराको त उसलाई त 3 को टेबल आइसक्यो, हेर्नुहोस् कका के के सबै आइसक्यो। मित्रहरू, 6 वर्षसम्म पढ्ने मनै छैन, मात्रै प्रेमको मन छ, खेल्ने मन छ, नाच्ने मन छ, राइम्स गाउने मन छ, कथा सुन्ने मन छ, प्ले गर्ने मन छ, पढ्ने मन छैन। किनभने भावनाको मन छ। 1 देखि 5 सम्म पढ्ने मनको विकास हुँदैछ, विकास भइसकेको छैन। उसले भन्छ, आमा बा अब म पढ्नको लागि तयार भएँ, मलाई स्कुल पठाउनुहोस्, मलाई सिकाउनुहोस्, म पढ्न चाहन्छु, म सिक्न चाहन्छु, math, science, social, English, Nepali म पढ्न चाहन्छु। तर आमा सुन्नुहोस् है, हेर्नुहोला मित्रहरू, हेर्नुहोला, आमा सुन्नुहोस् है, मलाई पढ्न पठाउनुहोस्, लेख्न पठाउनुहोस्, म पढ्छु, math, science, social, English, Nepali, म क्यालकुलेसन जान्दछु, पढ्छु, सिक्छु, सबै गर्छु। तर आमा मेरो जग हेर्नुहोस् त, मेरो बेस हेर्नुहोस् त, तल हेर्नुहोस् त, मायाको मन छ है, खाली छ। तपाईँले यो भरिदिनुपर्छ आमा, पहिला यो भरिदिनुपर्छ। जसरी एउटा घर अडिन तलको जग अडिनुपर्छ, त्यसै गरी यो मन भरिदिनुहोस् है। तपाईँले यो मन जसरी भरिदिनुहुन्छ बल्ल पढ्न सक्छु, तपाईँले यो मन भरिदिनु भयो भने म पढ्न सक्छु आमा। ऊ बोल्दैन, तर उसले उसको मनोविज्ञानले भन्छ, यो मन भरिदिनु भयो भने बल्ल म पढ्न सक्छु आमा, यो मन भरिदिनु भयो भने बल्ल पढ्न सक्छु म आमा, यो मन भरिदिनुहोस् न, मलाई तपाईँ छोएर भर्न सक्नुहुन्छ। छोरो लुगा लाएर स्कुल जान लाग्यो, 2मा पढ्ने छोरो ढोकानेरि पुग्यो, एकछिन रोकिन्छ अरे क्या, आमातिर फर्केर हेर्छ अरे, आमाले केही भनिहाल्नुहुन्छ कि, छोरो बाई have a good day भन्नुहुन्छ कि, अङ्कमाल गरिहाल्नुहुन्छ कि। आमाले भन्नुहुन्छ, होइन त गएको छैन, अझै छ, छिटो जा, गाडी छुट्छ अहिले। उसको मन खाली भयो, ऊ दौडेर जान्छ र बाटोभरि सोध्छ, यार आज त मैले पेट्रोलै पाइनँ यार, कसरी मोटरसाइकल कुद्छ आज दिनभरि, आज त मैले फ्युलै पाइनँ, इन्धनै पाइनँ। साथीहरू हो, उनीहरूले खाएको दाल भात तरकारी शरीरको लागि फ्युल हो, तर माया प्रेम भावना उनीहरूको जिन्दगीको लागि फ्युल हो, प्रगति र उन्नतिको फ्युल हो, मनोविज्ञानको फ्युल हो। खाना होइन, खाना त शरीरलाई चाहिन्छ, तर मनोविज्ञानलाई प्रेम चाहिन्छ, छोराछोरीलाई प्रेम चाहिन्छ, माया चाहिन्छ, अनकन्डिसनल लभ, शर्तरहित माया। कसरी दिने यो शर्तरहित माया? यो उपाय के हो? मित्रहरू, बडा गम्भीर कुरा छ। हामी बुझ्दैनौँ, हामी जान्दैनौँ, हामीलाई थाहा छैन भन्न म सक्दिनँ, तर पनि यो सही मनोविज्ञान बुझ्न नसक्दा दिन सकिरहेका छैनौँ। उसले भन्छ, आमा, आशा गरेको हुन्छ जाँदा जाँदै 5 सेकेन्डको लागि अङ्कमाल गरेर यसो धाप मारेर, छोरो आज राम्रो कुरा सिक्नु है, राम्रोसँग पढ्नु है। त्यति भन्ने बित्तिकै उसको यो मन भरियो, राम्रोसँग पढ्न सक्छ। जग बलियो भयो भने बिल्डिङ अडिन्छ, भवन अडिन्छ, जग छैन भने हेर्नुहोस् त पढाइ अडिँदैन। जग बलियो छैन भने पढाइ अडिँदैन। साथी, यो बाल मनोविज्ञान हो। आज आमा बाबालाई हामीले आफ्ना छोराछोरीलाई सबैभन्दा पहिला माया गर्न सिकाउनु छ, प्रेम गर्न सिकाउनु छ। आफ्ना सन्तानलाई कसरी माया गर्ने? मित्रहरू, यदि आमा बाबाले आफ्ना छोराछोरीलाई सही तरिकाले माया गर्न सिक्नुभयो भने बिलिभ मी, म आफै इक्जाम्पल हुँ, 90% प्रब्लम सल्भ। जति पनि ग्यारेन्टी गर्छु, जहाँ भन्नुहुन्छ त्यहाँ आएर सिकाउँछु म तपाईँलाई। 5वटा तरिका मात्रै छन् माया गर्ने। बेलुका छुट्टी भयो, छोरो आयो, गेटको घन्टी बजायो, टिङ, आमाले ढोका खोल्नुहुन्छ, ए को को आयो भनेको यो पो आएछ, छिटो जा लुगा खोल, खाजा राखिदिएको छ खा, अनि पढ्न बसिहाल्ने, नत्र भेट्छस् नि। हामी प्राय सबै त्यस्तो छौँ, हाम्रो थट प्रोसेस त्यस्तो छ। तर यसो गर्नुहोस् त, ढोका खोल्नुहोस्, ओहो म तिम्रै बारे सोचिराखेको थिएँ, तिमी आयो, को आयो भनेको त मेरो छोरो पो आएछ, आऊ। हात अगाडि बढाउनुहोस्, हात अगाडि बढाउनुहोस्, उसलाई छुनुहोस्, दुई पाइलासँगै हिँड्नुहोस्, काँधमा हात राख्नुहोस्, उसलाई छुनुहोस् र उसलाई भन्नुहोस्, आजको दिन कस्तो भयो, आज के के राम्रा कुरा सिक्यौ, आजको दिन कस्तो भयो, आज के के राम्रा कुरा सिक्यौ। मित्रहरू, तपाईँ त दुई पाइलासँगै हिँड्नु भएको होइन, जीवनभरको लागि जोड्नु भएको। दिनभरि उसले प्रयोग गर्दा गर्दा खाएको खाना त शरीरलाई थियो, यो बिहान तपाईँले भरेको पेट्रोल, मायाको पेट्रोल दिनभरिमा सकियो। बेलुका आयो, आउने बित्तिकै तपाईँले उसलाई छुनुभयो, अङ्कमाल गर्नुभयो, फेरि पेट्रोल भरियो। यस, आमाले मलाई माया गर्नुभयो, बाले मलाई माया गर्नुभयो, अब पढ भन्नु पर्दैन, आफै ज्ञानी हुन्छ, लुगा खोल्छ र भन्छ, बाबा म एकछिन टिभी हेर्छु अनि पढ्न बस्छु है। सन्तान त्यस्तो हुन्छ मित्र हो, उनीहरू बोल्दैनन्। यदि उनीहरूले बोलेर आमा माया रित्तो भयो, सित सितियो, खाली भयो, भरिदिनुहोस् भन्न सक्ने भएको भए कति सजिलो हुन्थ्यो होला। माया माग्न सक्दैनन् उनीहरू। अनि तपाईँलाई थाहा छ, एम्टी भेसल साउन्ड्स मच। भाँडो खाली छ भने नि हल्ला गर्छ त्यसले, चकचक गरेर, बदमासी गरेर, नटेरेर, जिद्दी भएर, नपढेर, बदमासी गरेर उनीहरूले भन्छन् नि, आमा बा हेरे त माया पुगेन, मेरो मन खाली भयो, म कसरी पढ्न सक्छु, कसरी पढ्न सक्छु, मन मेरो ठिक छैन, तिमीसँग जोडिन सकिनँ आमा, तिमीसँग जोडिन सकिनँ बा, म कसरी पढ्न सक्छु। कति महत्त्वपूर्ण कुरा छ, एउटा सन्तानले बोल्दैन, दुःखको कुरा बोल्दैन। यदि बोलिदिन्थ्यो भने कति सजिलो हुन्थ्यो, आमालाई थाहा हुन्थ्यो, तर बोल्दैन उसले। उसले भन्छ, आमा बा मलाई सही तरिकाले माया गर, आमा बा मलाई सही तरिकाले माया गर, म पढ्छु। सुन्नुहोस् है, सही तरिकाले माया गर, म आफै पढ्छु, तपाईँले पढाउनु पर्दैन। तपाईँ मलाई सुन्नुहोस्, यो पढ्ने मन मायाको मन, पढ्ने मन मायाको मन, पढ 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 भन्नुहुन्छ, त्यसैले म पढ्न सक्दिनँ। तपाईँ माया दिनुहोस्, पढ्न मन गर्नुहोस्, मलाई पढ्न मन लाग्छ। तपाईँले मलाई धेरै ल्याङ गर्नुहुन्छ, पढ मात्रै भन्नुहुन्छ, तर मेरो मन खाली छ। आमा मलाई माया गर्नुहोस्। सुन्नुहोस् है, अत्यन्तै महत्त्वपूर्ण छ। मलाई यो बुझ्न कति समय लाग्यो। यो थर्मन फ्रिकको नेचुरल इन्टिग्रेटेड फिलोसफीमा, फेनोमेनोलोजीमा उहाँले भन्नुहुन्छ 1935मा, यो कति गम्भीर र महत्त्वपूर्ण छ। देखिँदैन, यो आत्मा देखिँदैन, मन देखिँदैन, भावना देखिँदैन, प्रेम देखिँदैन, तर सारा मनोवैज्ञानिक कुराको समस्या त्यही हो, त्यही जड हो। बाहिरबाट देखिने त शरीर मात्रै हो, हाम्रो बिहेभियर मात्रै हो, भित्र छ फिलिङ। अब हेर्नुहोस्, प्रेमको मन, पढाइको मन बुझ्नुपर्छ है। प्रेमको मन, पढाइको मन, भावनाको मन, बुद्धिको मन।
Math, science, social, English, engineering, doctor, MBBS, pilot यहाँ छ, तर त्यसको भावना यहाँ छ, प्रेम छ। ध्यान दिएर हेर्नु होला, तपाईँले पढाउनु भयो, लेखाउनु भयो, सिकाउनु भयो, ठुलो बनाउनु भयो, हेर्नुहोस् त 11 वर्षबाट माथिबाट त्यो पढाउन थाल्यो, 12 वर्ष लागेपछि त 12 वर्ष लागेपछि धेरै कुरा बुझ्न सक्ने, आमा बाबालाई सम्हाल्न सक्ने हुन्छ। अब हेर्नु होला के भयो, यदि तपाईँको छोराछोरी सन्तानले सही माया पाएको छैन, ध्यान दिएर हेर्नुहोस्, यहाँ पढ्यो लेख्यो विद्वान भयो, तपाईँको छोरो डक्टर बन्छ, इन्जिनियर बन्छ, पढे लेखेको पाइलट पनि बन्छ, तर मन खाली छ, प्रेमको माया खाली छ। डक्टर त भयो, अपरेसन पनि गर्छ, तर पेसेन्टलाई यो कसैको छोरो हो, कसैको आमा हो, कसैको बाबु हो भन्दैन, सब्जेक्ट भन्छ। The subject is not responding. Engineer बन्यो, भवन बनायो, तर बालुवा सिमेन्ट गिटीमा घोटाला गर्न बिर्सिँदैन, किनभने त्यहाँ कति जीवन बस्छन्, त्यहाँ मानिस बस्छन् भन्ने कुरो छैन, भावना छैन, खाली छ। एउटा राजनेता बन्छ, पोलिटिकल फिगर बन्छ, तर प्रेम छैन, भावना छैन, खालि सोच मात्रै छ, दिमाग मात्रै छ, भावना छैन। मित्रहरू ध्यान दिनुहोस् है, सफल त बनाउँछौँ कि तर असल बनाउन सक्दैनौँ। सुन्नुहोस् है, सफल त बनाउन सक्छौँ, असल बनाउन सक्दैनौँ। विद्वान त बनाउँछौँ। आज हेर्नु साथी हो, कति धेरै छोराछोरी डक्टर, इन्जिनियर, पाइलट भएका छन्, विदेशमा छन्, कहाँ छन् कहाँ छन्, घरमा बाआमा वृद्धाश्रममा बसेका छन्, श्रीमती लिएर उनीहरू आफ्नो परिवार लिएर रमाइरहेका छन्। पढाउनु भयो नि, लेखाउनु भयो, ठुलो मान्छे बनाउनु भयो, तर मन खाली छ। हेर्नुहोस् त, भावना खाली छ। 24 वर्षको एउटा केटा मेरो थेरापीमा आउँछ र ऊ रुँदै भन्छ, सर मेरो आमाले मलाई गाली गर्नुहुन्छ, मेरो बाबा सिरियस हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ, मेरो बाबाले मलाई पढाएको मलाई याद छ, एमबिए गर्न लन्डन पठाउनु भयो, मैले त्यहाँ गएर धेरै कुरा सिकेँ, पढेँ, म पढेर एमबिए सकेर आएँ सर, तर मेरो बाबा आइसियुको बेडमा हुनुहुन्छ, बाबालाई माया गर्नुपर्छ मलाई थाहा छ, मलाई सुनाइएको छ, तर माया गर्न सक्दिनँ सर, म बाबालाई छुन सक्दिनँ, बाबाको त्यो स्लाइन क्यानुला लगाएको हात छोएर बाबा हजुरलाई कस्तो छ भन्न सक्दिनँ, किनभने सर मेरो मनमा छैन, मैले बाबाको माया कहिल्यै महसुस गर्न सकिनँ। पढाउनु भयो बाबाले, जतिखेर पनि पेन किनेर कपी किनेर ल्याइदिनुहुन्थ्यो, है पढाइ रिजल्ट राम्रो ल्याउनुपर्छ है, ठुलो मान्छे बन्नुहुन्छ पर्छ भन्नुहुन्थ्यो। म ठुलो मान्छे पनि भएँ, पढेँ पनि सर, तर बाबालाई बाबा हजुरलाई कस्तो छ भन्न सक्दिनँ। मित्रहरू, आमा बाबालाई यो सिकाउनु जरुरी छ। तपाईँले रात दिन पढाइ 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 मात्रै गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म। तपाईँले सन्तानलाई सफल बनाउन सक्नुहुन्छ तर असल बनाउन सक्नुहुन्न। तर हेर्नुहोस् त, पढाइभन्दा अगाडि माया दिनुहोस्, बिहान पनि माया दिनुहोस्, बेलुका पनि माया दिनुहोस्, साँझमा पनि माया दिनुहोस्। कति आमाले भन्नुहुन्छ, सर तपाईँको कुरा राम्रोसँग बुझेँ, एकपल्ट दिएको डोजले कति दिन पुग्छ सर, एकपल्ट दिएको 15 दिन अगाडि अँगालो मारेको थिएँ। मित्रहरू, मोटरसाइकलमा हालेको तेल जस्तै हो यो, इन्धन जस्तै हो। बिहान पनि दिनुपर्छ, बेलुका पनि दिनुपर्छ, सुत्ने बेलामा पनि दिनुपर्छ। यो गाह्रो छैन, महँगो छैन, किन्नु पर्दैन, तपाईँको ब्याङ्क ब्यालेन्स पनि घट्दैन, छिमेकीबाट सापट पनि ल्याउनु पर्दैन। सन्तान सुत्न लागेको छ, धेरै बाआमा जानुहुन्छ, ए सुत्न लागेको, राम्रोसँग सुत, बिहानै उठेर पढ्नुपर्छ नि। तपाईँ जानुहोस्, सुत्दै गरेको छोरालाई ब्ल्याङ्केट यसो ओढाइदिनुहोस्, गालामा मोही खानुहोस्, यसो धाउ मार्नुहोस्, छोरो राम्रोसँग सुत है, गुड नाइट, रातभरि प्रेम पायो, मन पायो। साथी हो, गाह्रो छैन, आमा बुवालाई बुझाउनुपर्छ हामीले। शरीरमा लाग्दै गरेको रोग पनि निको भएर जान्छ, ऊ बिहान प्रफुल्ल भएर उठ्छ, उसलाई बिहान पढ भन्नु पर्दैन, राति पाएको मायाले उसलाई ऊर्जा दिइरहन्छ, बिहान उठेर आफै पढ्न थाल्छ। यदि प्रेम दिनुभयो भने असल बन्छ, तसर्थ सफल बन्छ, असल बन्छ, सफल, असल, सफल, असल, सफल, असल, सफल। कति सजिलो सूत्र छ। अब हेर्नुहोस् त, धेरै बाआमाले के गर्नुहुन्छ, एउटै सन्तान, आजकल त बडा गाह्रो छ, एउटै सन्तान अत्यन्तै धेरै माया गर्नुहुन्छ र धेरै बाआमाले धेरै पढ पनि भन्नुहुन्न, अचेल मोबाइल किनिदिनुहुन्छ, ल्यापटप किनिदिनुहुन्छ, आइफोन किनिदिनुहुन्छ, खानेकुरा खुवाउनुहुन्छ, माया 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 माया, अनावश्यक माया, कन्डिसनल लभ, अनावश्यक माया, टु मच माया, प्याम्पर्ड माया, ट्यान्ट्रम माया। हेर्नुहोस् त, यता गयो। सन्तान असल छ, मायालु छ, आमा भन्छ, दौडेर आउँछ, छेउमै बस्छ, तर प्रगति गर्न सकेन, उन्नति गर्न सकेन, सफल हुन सकेन। आखिरी हामी सबैको चाहना यस्तो हो नि, असल पनि होस् सफल पनि होस्, असल पनि होस् सफल पनि होस्। त्यसैले मित्रहरू, यदि सन्तानलाई असल पनि बनाउनु छ, सफल पनि बनाउनु छ भने पहिला सफल होइन, पहिला असल बनाउन सिकौँ, पहिला असल बनाउन सिकौँ, त्यसपछि त्यो आफै सफल हुन्छ। मित्रहरू, यो अत्यन्तै महत्त्वपूर्ण सिद्धान्त छ। मैले तपाईँलाई यो सिद्धान्त यहाँ केही सानो झलक मैले प्रस्तुत गरेँ। यदि छोराछोरीलाई माया गर्नुहुन्छ सही तरिकाले भने उनीहरू असल हुन्छन्, यदि नियममा राख्नुहुन्छ भने सफल हुन्छन्। माया पनि गरौँ, माया पनि गरौँ, नियममा पनि राखौँ, प्रेम पनि गरौँ, नियम पनि सिकाउँ, math, science, social, English, Nepali पनि पढाउँ, तर सँगै माया पनि गरौँ। यो बडा गजबको कुरा छ मित्रहरू। मैले तपाईँहरूलाई अगाडि लिएर गएँ। यहाँ हेर्नुहोस् त, यो चित्र हेर्नु साथी हो, हामी धेरै आमा बाबा छौँ यस्तो। यहाँ हेर्नुहोस् त, पढिस् पढिनस्, मोबाइल राख, उठ, यो गर त्यो गर, नियम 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 नियम। डाक्टर जन बल्बी, एट्याचमेन्ट सिद्धान्तका खोजकर्ता डाक्टर जन बल्बी र प्यारेन्टिङ स्टाइलको रिसर्चर डाइना ब्लोमबर्ग भन्नुहुन्छ, आमा बाबा, हरेक आमा बाबाले, सुन्नुहोस् है, हरेक आमा बाबाले आफ्नो प्रोफेसनल लाइफबाट, अफिसबाट काम सकेर घरमा आउँदा गेट अगाडि एकछिन उभिनुपर्छ अरे, एकछिन रोकिनुपर्छ अरे, र पछाडि फर्किएर आफ्ना अफिसका तनावहरूलाई भन्नुपर्छ अरे, मेरा अफिसका तनाव हो, तिमीहरू यो गेट बाहिरै बस है, म भोलि 10 बजे फेरि आउँछु तिमीहरूलाई भेट्न, म भोलि 10 बजे फेरि तिमीहरूलाई म भेट्न आउँछु, जसरी म गेट बाहिर आउँछु तिमीहरू स्वाट्टै ममा आउनु, फेरि गफ गर्दै अफिससम्म जाउँला, तर यहाँभित्र म अर्कै ठाउँमा जाँदैछु, मेरो सन्तान भएको ठाउँमा जाँदैछु, मेरो छोराछोरी भएको ठाउँमा जाँदैछु, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिरा प्लाटिनम गोल्ड भएको ठाउँमा जाँदैछु, मेरो हमसफर, मेरो खानदान, मेरो सन्तानकोमा जाँदैछु। यार, यो तनावहरू तिमीहरू बाहिरै बस है, तपाईँ जानुहोस् रे। त्यो ढोकामा छिर्ने बित्तिकै स्वाट्ट आफूलाई नयाँ रूपमा लिएर आउनुहोस्, भित्र जानुहोस्, जाने बित्तिकै आफ्ना सबै पीडाहरूलाई बिर्सेर छोरो छोरी कहाँ छौ, come here, give me a hug. अरे बाबा, हाम्रो संस्कार यो माया प्रेम भन्ने कुरा तपाईँ कुन जातको, कुन संस्कारको, कुन धर्मको होइन क्या साथी हो, यो युनिभर्सल फ्याक्ट हो। छोराछोरीलाई जत्रो भए पनि एकजना बाले भन्नुभयो, सर 18 वर्षकी छोरीलाई कसरी अङ्कमाल गर्नु हो, यो त लाज पो लाग्छ त, अप्ठ्यारो पो हुन्छ त। होइन साथी हो, 18 वर्षकी मात्रै होइन, बिहे गरेर गएकी छोरी घर आउँदा पनि अङ्कमाल गर्न सक्नुपर्छ तपाईँले। तपाईँको सन्तान हो, त्यो संस्कार हो, फिलिङ हो साथी हो। तपाईँले आफ्नो सन्तानलाई एकछिन छोइदिनुहोस्, माया पाए, उनीहरूसँग गफ गर्नुहोस्। यो मनोविज्ञान बडा गजब छ। कोही बा आमाहरू अत्यन्तै धेरै माया गर्नुहुन्छ, कोही बा आमा हेर्नुहोस् त माया पनि छैन, नियम पनि छैन, कोही बा आमा माया र नियम दुइटै प्रयोग गर्नुहुन्छ। यो साँच्चै महत्त्वपूर्ण छ। हामीले यो बुझाउन जरुरी छ, प्यारेन्ट्सलाई बुझाउन जरुरी छ। छोराछोरीलाई माया पनि गर्नुहोस्, नियममा पनि राख्नुहोस्। हरेक आमा बाबुको लागि लाइफ चेन्जिङ हुन सक्छ। यहाँ हेर्नुहोस् त मित्रहरू, यदि मनोविज्ञानमा हामीले काम गर्नु छ भने सबैभन्दा पहिला भाषामा तपाईँले काम गर्नुपर्छ। साथी, यो भाषा भन्ने बित्तिकै नेपाली भाषा, हिन्दी भाषा, मैथिली भाषा, यो भाषाको कुरो मात्रै मैले गरेको होइन। हाम्रा छोराछोरी सन्तानले बोल्ने भाषा मात्रै होइन, यो बडी ल्याङ्ग्वेज पनि हो। The way we talk, हाम्रा सिम्बलहरू, हाम्रा वेहरू, हाम्रा कल्चरहरू, हाम्रा तरिकाहरू मित्रहरू। किनभने यो भाषा, यहाँ सुन्नुहोस् है, तपाईँले यो भाषा यहाँ भर्ने हो, यहाँ जे भर्नुहुन्छ त्यही विचार बन्छ, त्यही नै व्यवहारमा आउँछ, त्यही उसको परिचय बन्छ। यदि मैले अहिले तपाईँलाई सोधेँ भने, साथीहरू तपाईँहरू को हो भनेर मैले सोधेँ भने, मैले तपाईँको परिचय खोजेको, तपाईँको एन्सर यसरी आउँछ, तपाईँ जस्तो भाषा बोल्नुहुन्छ तपाईँको विचार त्यस्तै छ, तपाईको विचार जस्तो छ, तपाईको व्यवहार त्यस्तै छ। तपाईको व्यवहार नै तपाईको परिचय हो। त्यही भएर साथीहरू, हामीले मानिसलाई उनीहरूको व्यवहारबाट चिन्छौँ रे, उसको परिचय व्यवहारबाट पाउँछौँ रे। अब हेर्नुहोस् त, यो भाषा तीन खालको हुन्छ है। यो भाषा तीन खालको हुन्छ, मात्रै तीन खालको। तपाईँ जुन भाषा बोल्नुहोस्, चाहे तपाईँ तराईको भाषा बोल्नुहोस्, चाहे चौधरी भाषा बोल्नुहोस्, चाहे इङ्ग्लिस बोल्नुहोस्, चाहे नेपाली बोल्नुहोस्, भाषा तीन खालको मात्रै हुन्छ। एउटा भाषा तल्लो स्तरको भाषा, सुन्नुहोस् है, एउटा भाषा तल्लो स्तरको भाषा, हामीले बालबालिकासँग बोल्ने एउटा भाषा तल्लो स्तरको भाषा, अत्यन्तै तल निम्न स्तरको भाषा, बचिया, गधा, स्वाट, बजर स्वाट, बाजी, तैँले यति पनि गर्न सक्दैनस्, गोबर गणेश, गुइठे, तल्लो स्तरको भाषा बोलीबाट। अर्को भाषा मुड्की, भाँटा, बेल्ट, लात्ती, घुस्ची, तल्लो स्तरको भाषा। मित्रहरू, भाषा भन्ने मुखबाट मात्रै आउँदैन है। तपाईँको सङ्केत पनि भाषा हो। बालबालिकाले सङ्केत देखाउँछन् नि, त्यो पनि भाषा हो। यो म्यान, त्यो पनि भाषा हो। यो बडी, त्यो पनि भाषा हो। यो पनि भाषा हो। हरेक सङ्केत भाषा हुन्। मित्रहरू, एउटा भाषा तल्लो स्तरको भाषा। यदि यो भाषा प्रयोग गर्नुहुन्छ, तपाईँको तल्लो स्तरको भाषा, तल्लो स्तरको भाषा, तल्लो स्तरको विचार, तल्लो स्तरको व्यवहार, तल्लो स्तरको परिचय, तल्लो स्तरको समाज, तल्लो स्तरको संस्कार, तल्लो स्तरको भाषा, यो चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। हामी यसैको शिकार बन्छौँ, यसैमा रमाउँछौँ। यसलाई एक्कल्चरेसन भन्छ, संस्कार विचलन भन्छ। मित्रहरू, अब दोस्रो भाषा, दोस्रो भाषा मध्यम स्तरको भाषा। ए यहाँ आइज, come here, sit down, stand, face that side. You have done homework, get lost from my class. Nonsense, get out. I'm not going to listen to you. Get lost. Who is your homework? Nonsense, stupid. मलाई नेपाली गुरुले पढाउनुहुन्थ्यो। पढाउँदाखेरि उहाँले भन्नुहुन्छ, होमवर्क नगर्दाखेरि बाजी, दुष्ट, निच, लाची, तँलाई यति पनि गर्न आउँदैन, स्मार्ट, बाहिर जा। उहाँलाई अहिले रियलाइज हुन्छ, उहाँले तल्लो स्तर र मध्यम स्तरको भाषा प्रयोग गर्नुहुँदो रहेछ। अर्को सर हुनुहुन्थ्यो म्याथ पढाउने, यहाँ आइज, म गरेको छैन, स्वाट्ट हान्नुहुन्थ्यो। मलाई रियलाइज हुन्छ उहाँले तल्लो स्तरको भाषा प्रयोग गर्नुहुँदो रहेछ। मध्यम स्तरको भाषामा त भनिन्छ, यहाँ आइज, हेपेर बोलिन्छ, यहाँ आइज, तँलाई यति पनि गर्न आउँदैन, चुप लागेर बस, उता फर्की, त नबोल। मध्यम स्तरको भाषा। मित्रहरू, मध्यम स्तरको भाषा, मध्यम स्तरको विचार, मध्यम स्तरको विचार, मध्यम स्तरको व्यवहार, मध्यम स्तरको व्यवहार, तपाईँको मध्यम स्तरको परिचय, मध्यम स्तरको परिचय, मध्यम स्तरको समाज, मध्यम स्तरको संस्कार। मित्रहरू, उच्च स्तरको भाषा बडा रमाइलो छ। उच्च स्तरको भाषा, हौसलाको भाषा, प्रशंसाको भाषा, उन्नतिको भाषा, सफलताको भाषा। आज पो सक्यौ न त, भोलि सक्छौ नि, स्याबास, कोसिस गर्नुपर्छ। यहाँ आऊ त, कति राम्रो कोसिस गरेको, आज पो हार्यौ त तिमीले, फेरि भोलि गर्न सक्छौ नि, हिम्मत हार्नुहुन्न, स्याबास, आइस्यो गइस्यो, हजुरको खबर के छ, कति राम्रो प्रयास गरेको। मित्रहरू, मध्यम स्तरको भाषा, उच्च स्तरको भाषा, उच्च स्तरको विचार, उच्च स्तरको व्यवहार, उच्च स्तरको परिचय, उच्च स्तरको समाज। साथी हो, हामीसँग आज चोइस छ, एउटै मात्रै चिज छ हामीसँग चोइस छ। कस्तो मनोविज्ञान प्रयोग गरेर कस्तो परिचय बनाउन चाहन्छौँ, कस्तो आमा बालाई सिकाउन चाहन्छौँ, आमा बा, स्कुलका टिचर, हामी स्वयं मनोविज्ञान प्रयोग गरेर कसरी परिवर्तन हुन चाहन्छौँ। आखिरी हामी सबैको उद्देश्य, हामी सबैको प्रयास भनेको यो समाज परिवर्तन गर्ने नै हो। बालबालिकाबाट सुरु गर्न पायो, आमाबाट सुरु, बाबाट सुरु गर्न पायो, कति राम्रो होला, कति सफल भइएला। मित्रहरू, यो साँच्चै महत्त्वपूर्ण छ। अब अर्को एउटा विडम्बना, तपाईँ हामीलाई बुझाउन नसकेको, गाह्रो भएको, मलाई धेरै साथीहरूले भन्नुहुन्छ, सर यो बुझ्न बडा गाह्रो छ, हामीलाई यो सिकाइदिनुहोस् न, म धेरै ठाउँमा यसको वर्कसप चलाउँछु। सोच्नुहोस्, तपाईँ बालबालिकामा के बढाउन चाहनुहुन्छ? तपाईँ आज प्रिन्सिपल साथीहरू हुनुहुन्छ, तपाईँ बालबालिकामा के बढाउन चाहनुहुन्छ, के घटाउन चाहनुहुन्छ? त्यति दुईटा कुराको डायरीमा लेख्नुहोस्। म मेरा विद्यार्थीमा यो यो चिज बढाउन चाहन्छु। हेर्नुहोस्, त्यो चित्र हेर्नुहोस्, म मेरा विद्यार्थीमा, मेरो अभिभावकमा, मेरो शिक्षकमा यो यो चिज बढाउन चाहन्छु। म मेरो विद्यार्थी, मेरो शिक्षकमा यो यो चिज घटाउन चाहन्छु। साथी हो, यो सूत्र हो। बीएफ स्किनर भन्ने अपरान्ट कन्डिसनिङका खोजकर्ता र जिरोम बर्नर्स, यो बिहेभियरिस्टहरूले यो लगभग 1976तिर प्रतिपादन गरेको सिद्धान्त हो। म सिद्धान्ततिर गइनँ, यो हेर्नुहोस्। तपाईँ यदि जुन कुरा बढाउन चाहनुहुन्छ, जुन कुरा बढाउन चाहनुहुन्छ त्यसलाई तपाईँले जहिले पनि प्रोत्साहन गर्नुपर्छ। जुन कुरा बढाउन चाहनुहुन्छ त्यसलाई जहिले प्रोत्साहन गर्नुपर्छ, जुन कुरा घटाउन चाहनुहुन्छ त्यसलाई जहिले सजाय दिनुपर्छ। सुन्नुहोस् है, यो सिद्धान्त हो। अलिकति खेलौँ यसमा, बुझ्ने प्रयास गरौँ। तपाईँलाई पक्कै भोलिबाट यसले, आजैबाट यसले सहयोग गर्छ। तपाईँले गएर आफ्नो शिक्षकलाई भन्नुहुन्छ, साथी हो, सजाय होइन है, प्रोत्साहन प्रयोग गरौँ। हेर्नुहोस् त मित्रहरू, यो ध्यान दिएर हेर्नुहोला। तपाईँ आफ्ना विद्यार्थी, आफ्ना टिचर, आफ्ना प्यारेन्ट्समा के चिज बढाउन चाहनुहुन्छ त्यसलाई प्रोत्साहन गर्नुपर्छ। पढाइ होला, राम्रो लेखाइ होला, क्लासरुममा काम गरेको होला, ज्ञानी भएको बढाउन चाहनुहुन्छ, लेखेको राम्रो लेखेको बढाउन चाहनुहुन्छ, राम्रो लेखेको प्रोत्साहन गर्नुहोस्। पढेको बढाउन चाहनुहुन्छ, पढेको प्रोत्साहन गर्नुहोस्। असल भएको बढाउन चाहनुहुन्छ, असलको प्रोत्साहन गर्नुहोस्। ध्यान दिनुहोस् है, ज्ञानी भएको बढाउन, ज्ञानी भएको देख्न चाहनुहुन्छ, ज्ञानीको प्रोत्साहन गर्नुहोस्। सभ्य भएको देख्न चाहनुहुन्छ, सभ्यको प्रोत्साहन गर्नुहोस्। तपाईँको लक्ष्य, तपाईँको उद्देश्य, तपाईँको क्यालकुलेसनमा के चिज बढाउन चाहनुहुन्छ बालबालिकामा, त्यो चिजको प्रोत्साहन गर्नुपर्छ। अर्को विकल्प छैन साथी हो। तर तपाईँ आफ्ना विद्यार्थी, आफ्ना टिचरमा के चिज घटेको देख्न चाहनुहुन्छ त्यसलाई सजाय दिनुहोस्। सिद्धान्तले भन्छ यो कुरा। यदि बुलिङ भइरहेको छ, बुलिङ बढाउन चाहनुहुन्छ कि घटाउन चाहनुहुन्छ भन्नुहोस् त साथी हो? बुलिङ घटाउन के दिनुपर्ने रहेछ? सजाय। यो आधा सत्य हो है। छाडा बोल्यो, विद्यार्थीले छाडा बोल्यो, छाडा बोलेको घटाउन चाहन्छ, के चाहिने रहेछ? सजाय। बदमासी गरो, बदमासी घटाउन चाहन्छ, के रहेछ? सजाय। सिद्धान्त यति नै हो, तर यो सिद्धान्तको तलपट्टि विस्तार दिएको छ र उसले भन्छ, साथी हो, तपाईँले सजाय त दिन सक्नुहुन्छ, तर सजायले घटाउँछ पनि, कन्ट्रोल गर्छ पनि, तल आउँछ पनि, तर क्षणिक रूपको लागि मात्रै है, क्षणिक रूपको लागि मात्रै, तत्कालै मात्रै। तपाईँले पिटेर, सुन्नुहोस् है, गम्भीर कुरा आयो, पिटेर, गाली गरेर, धर्काएर, पेलेर, धम्क्याएर, पावर देखाएर क्षणिक मात्रै परिवर्तन गर्न सक्नुहुन्छ। कम हुन्छ, कन्ट्रोल हुन्छ, कम हुन्छ, तर क्षणिक मात्रै हुन्छ, लङ टर्मको लागि हुन सक्दैन। त्यसो भए उपाय के त? यो सिद्धान्तले भन्छ, तपाईँ सम्झिनुहोस् त, कुनै पनि चिज तपाईँ घटाउन चाहने एउटा सम्झिनुहोस्, त्यो घटाउन चाहनेको उल्टो सोच्नुहोस्। जस्तै उदाहरणको लागि ह्यान्डराइटिङ राम्रो लेखेन अथवा होमवर्क गरेन है, होमवर्क गरेन भने तपाईँले पिट्नु भयो भने त झन् होमवर्क गर्दैन नि। किनभने सिद्धान्तले के भन्नु त? सिद्धान्तले के भन्छ हेर्नुहोस् त साथी हो, यहाँ तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। हेर्नुहोस् त, होमवर्क गरेन, तपाईँले सजाय दिनु भने झन् होमवर्क गर्छ त? गर्दैन। पढेन, हाम्रो काम के छ? पढेको बढाउने, के गर्नु पर्यो? प्रोत्साहन गर्नु पर्यो। अब सुन्नुहोस्, उसले छाडा बोल्यो नि सर, छाडा बोल्यो, नराम्रो शब्द बोल्यो, नराम्रो शब्द बोल्यो भने नराम्रो शब्दलाई कम गर्न सजाय दिने हो, तर यसले तत्कालै परिवर्तन गर्छ, लामो परिवर्तन ल्याउन प्रोत्साहनै दिनुपर्छ। तर सर छाडा बोल्यो नि, कसरी प्रोत्साहन दिने? अब यसरी बुझौँ है त, छाडा बोलीको उल्टो के हुन्छ? असल बोली। छाडा बोलीको उल्टो के हुन्छ? असल बोली। असल बोली हामी के गर्न चाहन्छौँ? बढाउन चाहन्छौँ। त्यसैले के गर्नुपर्छ? जब बालबालिकाले छाडा बोली बोल्छन्, उनीहरूलाई डरलाग्दो सजाय दिनुहुन्न, बोलाएर रोकथाम गर्नुपर्छ। तर जब उनीहरूले राम्रो बोल्ने प्रयास गर्छन् प्रोत्साहन गरिहाल्नुपर्छ मित्र हो, प्रोत्साहन गरिहाल्नुपर्छ। यी जटिल सिद्धान्तहरू छन्, तर साथी हो यो 5 वर्षको प्रोग्राम हो। हामी तपाईहरूलाई निःशुल्क सहयोग गर्न चाहन्छौँ। यस्ता सिद्धान्त, यी थुप्रै सिद्धान्त, अन्य सिद्धान्तहरू पनि छन्। कसरी पुरस्कार प्रयोग गर्ने, कसरी प्रशंसा प्रयोग गर्ने, कसरी एक्सेप्टेन्स अप्रुभल प्रयोग गर्ने, यस्ता थुप्रै सिद्धान्तहरू हामी यहाँलाई सिकाउन चाहन्छौँ, सेयरिङ गर्न चाहन्छौँ। कसरी प्रशंसा गर्ने, यो स्यान्डविच टेक्निक के हो, स्यान्डविचिङ प्रोसेस के हो, त्यस्तै गरी बालबालिकामा विकास हुनैपर्ने कुराहरू के छन्, मैले यसलाई अलि छोटकरीमा गरेँ। त्यस्तै गरेर छोराछोरीमा अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकासको सम्भावना के छ, तपाईँको स्कुलमा पढ्दै गरेका विद्यार्थी के साइन्स, म्याथ, सोसल, इङ्ग्लिसकै लागि मात्रै जन्मेका हुन्? उनीहरूसँग कति धेरै प्रतिभा होलान्। यदि त्यो कुरालाई हामीले आमा बाबा या अभिभावकसँग सहकार्य गरेर उनीहरूको अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकासको सम्भावना चिन्न सक्यौँ र आमा बालाई शनिबार छुट्टीको दिन कहीँ 1 घन्टा तालिममा हालिदिनुहोस् है भन्न सक्यौँ, यदि त्यो प्रक्रियामा लग्यो भने साँच्चै हामीले मद्दत गर्न सक्छौँ मित्रहरू। त्यस्तै गरी हामीले छोराछोरीको प्रतिभा कसरी हामीले सफलतामा लिएर जान सक्छौँ, अचिभमेन्टमा लिएर जान सक्छौँ, त्यो कुरा पनि हामी गराउँछौँ। र नैतिक चरित्र, बालबालिका विद्यार्थीमा नैतिक चरित्रको विकास आफै हुन्छ। हामीले नैतिक चरित्रको विकास गराइराख्नु पर्दैन, मात्रै हामीले रोल मोडलिङ गर्ने हो, सिकाउने हो। त्यो कसरी गर्ने, ज्ञान कसरी निर्माण हुन्छ उनीहरूमा, बा आमाको भूमिकाले कस्तो रोल खेल्छ, यी यस्ता यी आधारभूत कुराहरू सारा हामीले तपाईँलाई समेटेर एउटा यस्तो खालको एउटा सानो म्यानुअल पनि बनाइदिएका छौँ, पुस्तक पनि बनाइदिएका छौँ। र यो कार्यक्रम तपाईँहरूको लागि हामीले 3टा मोडलमा लिएर आएका छौँ। यो सबै निःशुल्क हो है। हजुरको स्कुलमा अभिभावकलाई, टिचरलाई, प्यारेन्ट्सलाई सारा कुरा निःशुल्क छ। र तपाईँलाई थाहा छ होला, यो मनोविज्ञान भन्ने कुरा मैले यो सानो 1-1.5 घन्टामा डेमो मात्रै हो। यो 1-1.5 घन्टाले परिवर्तन हुँदैन। कैयौँ सेसन चाहिन्छ, कैयौँ टिचिङ चाहिन्छ, कैयौँ अवेरनेस चाहिन्छ, कैयौँ घन्टा सिकाउनु पर्ने हुन्छ। त्यही भएर हामीले 5 वर्षको समय तपाईँसँग सहकार्य गर्नेछौँ, तपाईँको स्कुलसँग, तपाईँका स्कुलका प्यारेन्ट्ससँग, उहाँहरूलाई विभिन्न तरिकाबाट अनलाइन विधिबाट उहाँहरूलाई सिकाउनेछौँ। हामीले उहाँहरूलाई युनिक कोड पनि दिन्छौँ। यहाँ हेर्नुहोस् त, यो युनिक कोड दिन्छौँ। उहाँ दर्ता हुनुहुन्छ, उहाँले 5 वर्षको लागि सेवा पाउनुहुन्छ। एनी टाइम एक्सेस, कुनै पनि बेला उहाँलाई हामीले सिकाउँछौँ, एक्सेस गर्छौँ। र पर्सनल इन्डिभिजुअल काउन्सिलिङ एजुकेसन घर बसी बसी, आफ्नो कोठामा बसी बसी, यी सारा मनोवैज्ञानिक प्रक्रिया निःशुल्क 5 वर्षसम्म। कतिजना साथीले भन्नुहुन्छ, सर तपाईँलाई कुन चाहिँ संस्थाले पैसा दिएको छ? हामीलाई कुनै संस्थाले पैसा दिएको छैन। हामी यो सेल्फ मोटिभेटेड, यो मनोविज्ञानलाई बुझेर हरेक घर घरमा पुर्याउनुपर्छ, आमा बुवासँग पुर्याउनुपर्छ भन्ने उद्देश्यले एउटा प्रोसेस लिएर आएका छौँ। यो निःशुल्क बाल मनोवैज्ञानिक परामर्श तपाईँहरूको स्कुलमा हरेक अभिभावकलाई सिकाउन चाहन्छौँ, हरेक टिचरलाई सिकाउन चाहन्छौँ। र मैले तपाईँलाई यो कुरा भने बडा सजिलो छ, कसरी जाने, यो एउटा पेज छ, यो हामी तपाईँको स्कुलमा आएर पनि सिकाइदिन्छौँ, यो कसरी जाने, उहाँले कसरी लिन सक्नुहुन्छ सेवा भन्ने कुरा बडा सजिलोसँग हामीले डेभलप गरेको छौँ। एक कलमा, एउटा म्यासेजमा उहाँले सेवा पाउनुहुन्छ। र हामी सबैको उद्देश्य साथी हो, हामी सबैको उद्देश्य बालबालिकालाई हुर्काएर बढाएर सफल र असल बनाउने हो। यो मिसनमा हामी सबैको पार्टनरसिप हुन जरुरी छ। आमा बाबा एकतिर, स्कुलका प्रिन्सिपल साथीहरू एकतिर, बाबा एकतिर, आमा एकतिर, विद्यार्थी एकतिर, हामी कहीँ पनि पुग्दैनौँ। हामीले सबै एउटा भावमा, एउटा मनोविज्ञानमा, अथेन्टिक साइकोलोजी, अफिसियल साइकोलोजी, मनोविज्ञान अत्यन्तै टेक्निकल विषय हो। यो तपाईँको सजिलो छ, यो कम्प्लेक्स छैन, तर बुझाउन जरुरी छ, सिकाउन जरुरी छ, प्रोत्साहन गर्न जरुरी छ। सबैभन्दा पहिला उहाँलाई फिल गराउन जरुरी छ। त्यसैले मित्रहरू, हामी तपाईँलाई यो पार्टनरसिप प्रोग्राममा हामी तपाईँसँग सहकार्य गर्दैछौँ, सहभागी हुँदैछौँ। तपाईँहरूले सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। जोरदार तालीले यहाँहरूको अभिनन्दन गरौँ। गराउनुपर्छ, सिकाउनुपर्छ, उहाँसँग क्षमता छ र बालबालिकालाई गर्न सक्ने बनाउनुपर्छ, सहयोग गर्नुपर्छ। हाम्रो एउटा टिम छ, हामी साइकोलोजिस्ट छौँ, हामीले चाहिँ काउन्सिलरहरू हुनुहुन्छ, थेरापिस्ट हुनुहुन्छ।
हामी एउटा टिममा काम गरिरहेका छौँ र यो प्रोग्रामले चाहिँ आमा बाबा जहाँ हुनुहुन्छ त्यहीँ उहाँहरू भएकै ठाउँमा हामी सपोर्ट गर्न चाहन्छौँ। यो अवेरनेस हो। पहिलो पार्टमा प्यारेन्ट्स एजुकेसन, अभिभावकलाई चाइल्ड ग्रोथ एन्ड डेभलपमेन्ट, आफ्ना छोराछोरीको मनोविज्ञान सही तरिकाले कसरी प्यारेन्टिङ गर्ने, पहिला लाइभ सेसन गर्छौँ, 2-2.5 घन्टा लाइभ सेसन हुन्छ, त्यसको पैसा हजुरलाई पर्दैन। हजुरको स्कुलमा, हजुरकै ठाउँमा, हजुरकै लोकेसनमा आएर हामी free of cost live session र वर्कसपहरू गराउँछौँ। पहिलो सेसन चाहिँ यस्तै लाइभ सेसन हुन्छ, त्यसपछि virtual meeting, webinar orientation, online individual counselling, need based therapeutic session र ग्रुप र इन्डिभिजुअल काउन्सिलिङ हुन्छ। त्यस्तै गरी हामीले टिचरको लागि पनि प्रोग्राम राखेको छौँ, यो पनि निःशुल्क हो। हामी टिचरलाई पनि तालिम दिन्छौँ। पहिला सुरुमा लाइभ सेसन र वर्कसप हुन्छ, भर्चुअल मिटिङ, त्यसपछि वेबिनार, त्यसपछि 5 वर्षसम्म अनलाइनबाट need based therapeutic session, group र इन्डिभिजुअल काउन्सिलिङ हुन्छ। त्यस्तै गरेर स्कुलको प्रिन्सिपल साथीहरूलाई पनि त्यही तरिकाले लाइभ सेसन्सहरू, virtual meeting, webinar orientation, online individual counselling, need based therapeutic session, group र इन्डिभिजुअल सपोर्ट, यो सारा प्रोग्राम चल्छ। त्यस्तै गरी बालबालिकाको लागि पनि छ, तर यो बालबालिकाको लागि चाहिँ डाइरेक्ट यस्तो लाइभ सेसन हुँदैन। उहाँहरूलाई चाहिँ बाआमासँग राखेर, टिचरसँग राखेर, स्कुल लिडरसँग राखेर विभिन्न सेसन्सहरूमा हामीले कार्यक्रम गर्छौँ। र यो प्रोग्राम चाहिँ हामीले हजुरसँग पार्टनरसिप गर्दाखेरि एउटा कन्ट्र्याक्ट लेटर पनि हुन्छ, हाम्रो पार्टनरसिप एक्नोलेजमेन्ट प्रक्रिया पनि हुन्छ। हामी 5 वर्षसम्म यहाँसँग सहकार्य गर्दैछौँ भन्ने कुराको एउटा हजुरको अफिस कोठाको वालमा एउटा सर्टिफिकेट पनि रहन्छ। एब्सोल्युटली फ्री, स्कुललाई जिरो कस्ट, 5 वर्ष नो कस्ट एट अल है। र live session free, webinar free, individual counselling free. मात्रै एउटा यो साइकोलोजीको प्रोसेसमा सिक्दाखेरि एउटा म्यानुअल उहाँलाई प्रक्रिया कसरी हुर्काउने, कसरी माया गर्ने, कसरी सिकाउने, कसरी भन्ने प्रक्रियाको एउटा म्यानुअल छ। त्यो म्यानुअलको बजारमा पर्ने कस्ट 500 पेजको एउटा म्यानुअल छ। त्यो 500 पेजको किताब हजुरले दोकानमा किन्दा जतिमा आउँछ यहाँ पनि त्यतिमै आउँछ। त्यो इच्छा लाग्दाखेरि त्यो किन्ने, त्यो पनि आवश्यक पर्यो भने मात्रै किन्ने, त्यो बाई फोर्स छैन। र यही कुरा मैले जानकारी गराएँ। धेरै धेरै धन्यवाद।
अब हामी विद्यालय सञ्चालकहरू विद्यालयको नेतृत्व गर्ने गर्छौँ। निजी विद्यालयभित्रको चाहिँ शैक्षिक गतिविधिलाई आजको समयअनुसार मनोवैज्ञानिक हिसाब किताबले चाहिँ को शिक्षण पद्धतिलाई चाहिँ अगाडि बढाउनको लागि सबै प्रिन्सिपलहरूलाई बाल मनोविज्ञान बुझेर त्यो अनुसार चाहिँ पठन पाठन गर्न गराउन या चाहिँ स्कुलको वातावरण सिर्जना गर्नको लागि विशेष यसले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले यो बाल मनोविज्ञानसँग सम्बन्धित यो एक दिने चाहिँ वर्कसप ट्रेनिङ कार्यक्रम चाहिँ राखेको।
यो लकडाउनले एउटा विद्यालयहरू निरन्तर बन्द भएर भर्खर भर्खर खुल्दै गरेको अवस्था पनि छ। यो अवस्थामा यहाँहरूले राखेको यस्ता कार्यक्रमले यसको चाहिँ एउटा क्लास लेभलमा पुग्दाखेरि, विद्यालय स्तरसम्म पुग्दाखेरि यसको प्रभाव चाहिँ कस्तो हुने देख्नु भएको छ?
अब यसलाई हामीले यो प्याप्सन सुनसरीले यसलाई कोअर्डिनेसन गरेर यो 3 चरणमा हामीले यसलाई यो कार्यक्रममा लाँदैछौँ। पहिलो चरणमा जिल्लाभरिका प्रिन्सिपलहरूलाई एक ठाउँमा राखेर जुन आजको कार्यक्रम भयो हैन, अब यो आज यो पहिलो कार्यक्रम हो। दोस्रो चरणमा हरेक पालिकाका शिक्षकहरूलाई पालिकालाई केन्द्र बनाएर एक ठाउँमा राखेर चाहिँ यो कार्यक्रममा शिक्षकलाई पनि काउन्सिलिङ हुन्छ हैन, मनोविज्ञान सम्बन्धीका विषयवस्तुहरूमा शिक्षकलाई पनि चाहिँ यो कार्यक्रम चाहिँ हरेक पालिका पालिकामा जान्छ। त्यसै गरेर त्यसपछि यो कार्यक्रम भनेको अब प्यारेन्ट्ससम्म पुग्छ। आवश्यकता अनुसार यदि कुनै विद्यालयलाई आवश्यकता पर्यो भने पालिका मार्फत चाहिँ माग गर्यो भने त्यो विद्यालयमा प्यारेन्टिङसम्म समेत चाहिँ गर्ने योजना हाम्रो छ। अब यसले प्रिन्सिपलको, शिक्षकको, अभिभावकको सबैको चाहिँ मनस्थितिमा चाहिँ परिवर्तन ल्याउँछ। बाल मनोविज्ञान के हो, यसलाई कसरी बुझ्न सकिँदो रहेछ, कुनै पनि बच्चा जन्मेपछि 15 वर्षसम्म, 15 वर्ष हुन्जेलसम्म वास्तवमा ऊ के बन्ने हो उसले लक्षण चाहिँ अभिभावकलाई दिइसकेको हुन्छ, त्यो समाजलाई लक्षण दिइसकेको हुन्छ। तर त्यो हामीले त्यो लक्षण हामी शिक्षकले, हामी प्रिन्सिपलले, हामी अभिभावकले, हामी समाजले त्यो उनीहरूको त्यो उमेरमा दिएको लक्षणलाई हामीले बुझ्न सकेका छैनौँ। त्यसो हुनाले अब अब यो बाल मनोविज्ञान एउटा टेक्निकल कुराहरू पनि हुँदो रहेछन्। बच्चाको चाहिँ गतिविधिलाई निहालेर चाहिँ अगाडि बढ्ने हो र उसको चाहिँ खाली मस्तिष्कमा हामीले जे भर्छौँ त्यही नै भरिने हो। त्यसो हुनाले माया र ज्ञानका पाटाहरू अलग अलग हुन्। एकअर्का बिना चाहिँ एउटालाई अलग बनाएर चाहिँ दुइटैले दुइटैको कुरा हुन सक्दैन। तसर्थ यो अभिभावकसम्म पुग्दाखेरि बच्चा अभिभावकले बच्चालाई गर्ने बिहाव, शिक्षकले गर्ने व्यवहार अनि स्कुलमा चाहिँ प्रिन्सिपलले चाहिँ सिर्जना गर्ने चाहिँ शैक्षिक वातावरणहरू मा निकै ठुलो प्रभाव पर्छ, जसले बच्चालाई चाहिँ खेली खेली हाँसी हाँसी एउटा पढ्ने वातावरणको सिर्जना हुन्छ।
निश्चय पनि यो धेरै लामो समयपछि हामी स्कुल लगाइरहेका छौँ, विद्यालय खोल्ने तर्खरमा गइरहेको छ र यो धेरै लामो समयपछि विद्यालयमा खोलिरहँदाखेरि नानीहरूमा हामीले के पायौँ त भन्दा बाल मनोविज्ञान चाहिँ एकदमै घटेको, हिजोको जुन स्पिरिटमा चाहिँ बच्चाहरू स्कुलमा आइरहेको वा उनीहरूको डिसिप्लिन भनौँदेखिको उनीहरूको पढाइदेखिको लिएर सम्पूर्ण कुरोमा चाहिँ एकदमै गिरावट आइरहेको अवस्थामा यो कार्यक्रम चाहिँ लाभदायक हुन्छ भनेर नै यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। र पक्कै पनि यो कार्यक्रम आज त हामीले यो प्याप्सनको हलमा मात्रै सीमित विद्यालयको प्रहरसँग गरेका छौँ। पक्कै पनि यो विद्यालय तहसम्म पुग्दाखेरि त्यसको रिजल्टहरू अवश्य पनि राम्रो आउँछ होला।
सो म आज जुन तपाईहरुलाई सेयर गरिरहेको छु त्यो बेसिकली बिजनेस प्रोस्पेक्टबाट कि अबको दिनमा स्कुल कसरी चल्छ र अबको दिनमा मैले प्रेजेन्टेसन बनाएर ल्याएको थिएँ। फर्चुनेटली म तपाईहरुको इमेल आइडी म प्याप्सनसँग लिएर सेयर गरौँला। अबको दिनमा यो मेरो निहित 25 सालको अनुभव हो कि अबको दिनमा स्कुलिङसँग समस्याहरू के आउँछन्, अपर्च्युनिटीहरू के आउँछन्, जहाँ समस्या हुन्छ त्यहाँ नै समाधान पनि हुन्छ, जहाँ अपर्च्युनिटी हुन्छ त्यहीँ थ्रेट्स हुन्छ। सो अबको दिनमा स्कुलिङसँग कस्तो किसिमको च्यालेन्जेसहरू, कस्तो किसिमको, हेर्नुहोस्, कोभिडमा जब चैत्रमा हामीहरू एकाडेमिक सेसन बन्द गरिरहेको थियौँ, चैत्रको 5 गतेतिर होला, हामी 5 गतेदेखि नै सबै स्कुल बन्द गरेका थियौँ। चैत्र 5 गतेदेखि आज पुससम्म आउँदा अलमोस्ट हामीले 10 महिना जतिको यात्रा गरिसकेका छौँ। सो यो कोभिडको दौरानमा, यो 10 महिनाको दौरानमा हामी स्कुल फाउन्डरहरूले या स्कुलका स्टेक होल्डरहरू जो यहाँ हुनुहुन्छ त्यहाँ धेरै नयाँ किसिमको अनुभवहरू हामीसँग भयो। कोभिडले हामीलाई धेरै कुरा, नयाँ कुराहरू पनि सिकायो। कोभिडले एउटा नयाँ स्कुलिङको जन्म भयो, नयाँ स्कुलिङको फर्मेसन भयो। कोभिडले गर्दा हामी जुन डिजिटल, म मेरो लास्ट जब मिडास एडुकेसन, तपाईँ सबैलाई थाहा छ, मिडास एडुकेसनको म लास्ट जिएम हुँ, लास्ट जब। हामी दिनभरि यो प्रयासमा लाग्थ्यौँ कि अनलाइन एजुकेसन कसरी हुन्छ, त्यसको लागि दिनभरिमा 50,000 रुपियाँ हामी फेसबुकमा एडभर्टिजमेन्ट खर्च गर्थ्यौँ। तर आज कोभिडले गर्दा अनलाइन एजुकेसन कुनै गार्जियनलाई कसैले बताउनु परेन। प्रब्लम आइसकेपछि गार्जियनले जुम पनि बुझ्न थाले, गार्जियनले इन्टरनेट चाहिन्छ त्यो पनि बुझ्न थाले, मोबाइल चाहिन्छ त्यो पनि बुझ्न थाले। आजभन्दा पहिले 2 साल पहिले याद गरौँ, कन्सल्टेन्टहरूले भन्थे कि मोबाइल चाहिँदैन, मोबाइलमा त बच्चा बुच्चीलाई चलाउनै दिनुहुन्न, धेरै कन्सल्टेन्टहरूले भन्थे। तर कोभिडले गर्दा तपाईँ याद गर्नुहोस् त, मोबाइल के भयो भने मोबाइल नै एजुकेसनको एउटा ठुलो टुल बन्न गयो, जसबाट एजुकेसनलाई चाहिँ सुचारू हामीले गर्न सक्यौँ। सो कोभिडले धेरै किसिमको च्यालेन्जेसहरू, धेरै किसिमको अपर्च्युनिटीहरू पनि दिए, तर सँगसँगै कोभिडले एउटा नयाँ रूप पनि दियो कि स्कुल जुन आज हामी फिजिकल स्कुल चलाइरहेछौँ। त्यो स्कुलमा च्यालेन्जेसहरू पनि डेभलप गरे, थ्रेट्सहरू पनि डेभलप गरे र स्कुलको एउटा नयाँ जन्म सुरुवात भएछ। मलाई लाग्छ कि 2078को जुन एकाडेमिक सेसन हुन्छ त्यो स्कुलको लागि 10-12 सालमा भन्छन् ढुङ्गा, 10-12 सालमा मेरो नेपाली कमजोर छ, 32 नम्बर हो, नदी नाला पनि फर्किन्छन्। हामी फर्किरहेछौँ एकपल्ट फेरि। एकपल्ट कोभिड पछि स्कुल बिजनेस आफैमा स्कुल फेरिदेखि नयाँ जन्म लिइरहेछ र यति बेला हामीले के के कुरामा ध्यान दिनुपर्छ, जुन मेरो अनुभव छ त्यही अनुभव तपाईसँग सेयर गर्न आएको छु। Thank you. कुनै पनि विपदा आउँदाखेरि, कुनै पनि डिजास्टर्स हुँदाखेरि जहिले पनि याद गरौँ, 5 साल पहिले जब नेपालमा भूकम्प आएको थियो त्यति बेला सिन्धुपाल्चोक या अरू एरिया जुन एरियाबाट भूकम्पको एकदम धार नै त्यहाँबाट बगेको थियो, त्यो एरियामा रिसर्च गर्दा के पाइयो भने यहाँ त धेरै किसिमको साइकोलोजिकल, हुन त इन्द्रजी गइसक्नुभएको छ, धेरै किसिमको साइकोलोजिकल प्रब्लमहरू, धेरै किसिमको समस्याहरू आउनुपर्ने, तर नेपालमा देखिएन। मान्छे पागल हुनुपर्ने, मान्छेले सबै सम्पत्ति गुमाएको छन्, सबै कुरा गुमाएको छन्, मेन्टल डिसअर्डर हुनुपर्ने, तर त्यो देखिएन। किनभने एकजना जापानिजले रिसर्च गरेर त्यसमा एउटा रिसर्च पेपर जम्मा गर्नुभएको छ कि नेपालमा सबभन्दा ठुलो फ्याक्टर, ठुलो एउटा पावर छ, that is caring and sharing. जुन केयरिङ त्यति बेला गरियो, जसरी छरछिमेकले एकअर्कालाई केयरिङ गरे, त्यो केयरिङले गर्दा त्यो डिजास्टरको असरहरू देखिएन। कोभिडमा जुन किसिमले स्कुल फाउन्डरहरूले पनि जुन किसिमका पेनहरू फिल गरे र जुन किसिमका प्रब्लमहरू फेस गरे, त्यसले पनि एउटा डिजास्टर चाहिँ ल्याउन सकिन्थ्यो, तर त्यो पनि भएन। Fortunately we are in safe position. र म तपाईँलाई सँगसँगै यो पनि बताउँ कि यो अनुभव मैले त्यसै बताएको होइन, म पनि एउटा स्कुल चलाउँछु। इन्ड अफ the presentation म तपाईँलाई बताउँछु, म पनि एउटा स्कुल इन्दरवामा चलाइरहेको छु विगत 5-6 वर्षदेखि। So this is a right time. मलाई लाग्छ कि अहिलेको राइट टाइम हो, ड्युरिङ the covid पनि यो राइट टाइम थियो र अहिलेको राइट टाइम हो केयरिङ your stake holder. कुनै पनि शिक्षण संस्थाको चारवटा स्टेक होल्डर हुन्छ, like first is a student, another is a parent, another is a teacher and school management. हामीले यो बेलामा केही महिना पहिलेदेखि गर्नुपर्ने यो एक्सर्साइज थियो, तर हामीले केयरिङ चाहिँ बढाउनु पर्ने हुन्थ्यो। केयरिङ नबढाएको कारणले हेर्नुहोस् त, स्कुल र टिचरको बिचमा धेरै किसिमका कन्फ्लिक्टहरू आए, स्कुल र प्यारेन्टको बिचमा धेरै किसिमको कन्फ्लिक्टहरू आए। 10 महिनाको फी चार्ज गर्ने कि 8 महिनाको गर्ने कि 5 महिनाको गर्ने कि, यस्ता किसिमका कन्फ्लिक्टहरू आए। त्यो कन्फ्लिक्टहरू आउनुको मेन कारण थियो हामी त्यति बेला जुन प्रब्लमलाई जसरी एड्रेस गर्नुपर्ने हो त्यसरी सायद मलाई लाग्छ हामी गर्न सकेनौँ। मेरो पक्षमा म भनिरहेको छु, आज मलाई लाग्छ मेरो यो निहित एनालाइसिस हो, झन्डै झन्डै 50 देखि 60% मात्रै विद्यार्थी तपाईँको स्कुलमा कनेक्ट भएको हुनुपर्छ। 60% भन्दा बढ्ता कसैको विद्यार्थी कनेक्ट छ भने you should feel proud. त्यो स्कुलले आफैमा गर्व गर्नुपर्छ कि तपाईँको आफ्टर कोभिड तपाईँ 70% या 75% विद्यार्थी तपाईँ कहाँ पुगेको छ भने तपाईँले आफूमा गर्व गर्नुपर्ने हुन्छ। यो सबै कारण हो केयरिङको। याद गरौँ त, जुन स्कुलले, काठमाडौँका स्कुलहरूले अनलाइनमा पैसा लिनुपर्छ लिनु पर्दैन, these are the different cases, तर जुन स्कुलले सुरुदेखि अनलाइन एडुकेसनमा आफ्नो एडुकेसन सुरु गर्यो, क्लास सुरु गर्यो, त्यो स्कुललाई गार्जनसँग रेभेन्यू जेनेरेट गर्नमा सजिलो भयो। एक त स्कुल चैतको 5 गतेतिर बन्द भएको थियो, हामी सबैले फोर्थ टर्म एक्जाम लिन पाएको थिएनौँ। हरेक स्कुलको मलाई लाग्छ मैले बुझेको स्कुल बिजनेस हामी सबै खुसी हुन्छौँ, तर हरेक स्कुलको एनुअल रेभेन्यूको 20% जति पैसा बाँकी भइरहेको हुन्छ, 20% जति पैसा तपाईँको बाँकी भइरहेको हुन्छ, त्यो बाँकी पनि उठाउन पाएको थिएनौँ एक्जामले गर्दा, त्यो पनि पेन थियो। सो हामीले केयरिङ चाहिँ गर्नुपर्ने हुन्थ्यो। केही सिचुएसन हाम्रो एसोसिएसनले गर्दा, केही कारणले गर्दा हामी गर्न सकेनौँ, तर सबभन्दा ठुलो सल्युसन नै केयरिङ थियो। त्यति बेला पनि स्टेक होल्डरले केयरिङ गर्नु पर्थ्यो। जे भयो भइहाल्यो, अब के गर्ने त, अबको सल्युसन के हो त?
के हामी त्यही किसिमका स्कुल फेरि चलाउने या त्यो विगतका केही गल्तीहरूबाट पाठ लिएर नयाँ किसिमको एडुकेसन सिस्टममा जाने, त्यो कुरामा सोच्ने बेला आज। My suggestion to all of you, all of my colleagues, founders, respected founders, principal, जो पनि यहाँ हुनुहुन्छ, this is a time for a innovative schooling. अबको दिन इनोभेटिभ स्कुलिङमा जानुपर्छ। अबको दिन यदि त्यही पुरानो तरिकाले स्कुलिङलाई हामी कन्टिन्यू गर्यौँ भने सायद we will lose our client, we will lose our business. मेरो most of the presentation र ड्युरिङ the प्रेजेन्टेसनमा म बिजनेस भन्छु, तर यसलाई अन्यथा नलिनु होला। We are in the service business. हामी सर्भिस गरिरहेछौँ, सर्भिस दिइरहेछौँ, एजुकेसन दिइरहेछौँ विथ अ ग्रेट मोटो। हामी पनि अल्टिमेटली बिजनेस फ्रेटर्निटीमा छौँ। सो अबको दिनको सल्युसन हो इनोभेटिभ स्कुलिङ। इनोभेटिभ स्कुलिङमा तपाईँले सबभन्दा पहिले बच्चा बुच्चीको लागि इनोभेटिभ वेमा, जुन पुरानो तरिकाको, जुन तरिकामा तपाईँ बच्चा चैत 5 गते छोड्नुभयो थियो र जुन तरिकामा बच्चालाई पाउनुभयो, त्यहाँ चाहिँ इनोभेटिभ वेमा ह्यान्डलिङ गरेन भने बच्चालाई, त्यो बच्चाको स्तर उन्नति गर्नको लागि, अपग्रेडेसन गर्नको लागि हामी तपाईँलाई समस्या हुन्छ। So we have to go for the innovative schooling. We have to go for the innovative parenting. म हरेकको बारेमा फेरि हजुरहरूसँग अलिकति सेयर गर्छु। इनोभेटिभ प्यारेन्टिङ टेक्निक्सहरू हामीले लगाउनु पर्ने हुन्छ र अबको दिनमा त्यही तरिकामा, त्यही टिचिङ स्टाइल जुन हामी क्लासरुममा 30 जना 40 जना बच्चा राखेर त्यसलाई पढाउँथ्यौँ, त्योभन्दा अलिकति फरक तरिकाले इनोभेटिभ टिचिङ गर्नुपर्ने हुन्छ। तपाईँहरू कतिको मबाट एग्री हुनुहुन्छ हुनुहुन्न, तर फिजिकल स्कुल लागिसकेपछि धेरै स्कुलले अनलाइन एजुकेसनलाई बन्द गरेका छन्। म हजुरहरूलाई बताउँ, this is going to be a disaster. Online अहिले कोभिडको अर्को भर्सन आइसकेको छ, त्यो यहाँ नेपालमा आउँदैन, त्यसको कसैले ग्यारेन्टी लिन सक्दैन। कोभिड जस्तो अर्को पनि कुनै समस्या अब आउँदैन भने तपाईँ भन्न सक्नुहुन्न। So in that case digital education र फिजिकल एजुकेसनलाई प्यारलली सँगसँगै लानुपर्छ। हामीले क्षणिक सल्युसनमा हेऱ्यौँ कि जुम गर्नुपर्छ कि गुगल मिट गर्नुपर्छ कि माइक्रोसफ्ट टिम गर्नुपर्छ, तर हेर्नुहोस् यो डिजिटल एजुकेसन बिना अबको स्कुलिङ सम्भव छैन मलाई लाग्छ है। फेरि म भनिरहेको छु पटक पटक, this is my experience, this is my knowledge. अबको दिनमा तपाईँले आफ्नो एडुकेसनको आफ्नो जुन, यदि हामी 6 डेज स्कुलिङमा छौँ भने 5 डेज स्कुलिङ गराउनुपर्छ। 5 डेजमा हामीले स्कुलिङ गराइसकेपछि इनोभेटिभ टिचिङ प्र्याक्टिसेसहरू we have to do in online, or apart from that we can go for the before and after school programs. स्कुलमा 4 बजेपछि स्कुलको केही काम छैन, त्यो क्लासरुमको कुनै फाइदा छ? हामीसँग कुनै अपर्च्युनिटी छ? छैन। 9 बजेभन्दा पहिले क्लासरुमको कोठाहरूको कुनै अपर्च्युनिटी छ? छैन। त्यो टिचर त्यसै बसिरहेछ। So instead of that school र त्यो टिचर कोलाबरेट गरेर now you can design before and after program, before and after school programs. हेर्नुहोस्, अब हाम्रो एउटा ठुलो च्यालेन्ज आइरहेछ। यहाँ जति स्कुलहरू हुनुहुन्छ सबैले प्री प्राइमेरी चलाउनुहुन्छ, but the pre primary education जुन बिजनेस जसरी बढ्या थियो यहाँ, त्यो एकपल्ट घट्न जान्छ, किनभने government is coming a concept of home schooling. एकजना आमा जो अलिकति पढे लेखेका हुनुहुन्छ, उहाँले 10 जना बच्चा बराबरलाई आफ्नै घरमा ल्याएर पढाउन, ट्युसन पढाएर पनि स्कुलको सर्टिफिकेट दिन सक्नुहुन्छ। गभर्मेन्टले त्यस्तो किसिमको एजुकेसनलाई पनि बढावा दिइरहेछ। सो त्यस्तै तपाईँले म्यानेजमेन्टमा पनि इनोभेटिभ म्यानेजमेन्ट टेक्निक्सहरू लगाउनु पर्ने हुन्छ। स्कुलिङको केसमा म अरू तपाईँको hardly I will take 15 minutes, not more than that. स्कुलिङको केसमा हजुरहरूले केही च्यालेन्ज हेर्नुभएको छ? जस्तै म तपाईँलाई हिन्ट दिउँ, बच्चा स्कुल आउनुबाट डराउँछ, एउटा च्यालेन्ज हो। त्यस्तै अर्को च्यालेन्ज हो कि हामी चर्चिल एजुकेसनबाट, क्लासरुम एजुकेसनबाट ट्रान्सफर्म गर्न सकिरहेको छैनौँ। क्लासरुममा सर हुनुहुन्छ भने बच्चा डिसिप्लिन छ, शान्त छ। क्लासरुमबाट सर निक्लिन पाउनु भएको छैन, बच्चा सुरु भइहाल्छ आफ्नो ताण्डव गर्न।
सो हामी त्यो चर्चिल एजुकेसनलाई, चर्चिल एजुकेसनको प्र्याक्टिकल पार्टलाई हामी छोड्न पाइरहेको छैनौँ। That is another biggest problem. Physical क्लासरुमलाई digital क्लासरुममा हामी ट्रान्सफर्म गर्न सकिरहेको छैनौँ। क्लासरुममा फिजिकली पढाउनु पर्यो भने all the teacher, respected teacher are very capable, तर त्यसैलाई डिजिटली प्रेजेन्ट गर्नु पर्यो भने हाम्रो सायद प्रेजेन्टेसनको लेभल अलिकति कम भइहाल्छ। त्यो एउटा ठुलो च्यालेन्ज हो। अर्को ठुलो च्यालेन्ज हो बिहेभियरल प्रब्लम। बच्चा बच्चीको बिहेभियरल प्रब्लम जुन छ, जुन बच्चालाई तपाईँ छोड्नुभयो थियो चैतको 5 गतेतिर, अब स्कुल फर्किँदाखेरि तपाईँले चेन्ज पाउनुभयो कि भएन, तर बिहेभियरल चेन्जेसहरू धेरै हुन्छ। र अर्को ठुलो एउटा हाम्रो च्यालेन्ज हो कि हामी 21st century skills, अबको एडुकेसन, अबको schooling is totally based on 21st century skills. हजुरहरूले गुगल गरिहाल्नु होला, 9-10 वटा स्किल्स छ। त्यो स्किल्सलाई हामी स्कुलमा कोलाबरेट गर्न सकेनौँ भने we are not in good shape, होइन? हामी डेन्जरस लेभलमा हुन्छौँ। यसको सल्युसन्स के छ त? इनोभेटिभ स्कुलिङको सल्युसन के छ भने एउटा त चाइल्ड फ्रेन्डली स्कुलमा जाउँ, बच्चा बुच्चीलाई वार्म welcome गरौँ। यहाँ बसेका जतिजना स्कुलहरू हुनुहुन्छ, तपाईँहरू भन्नुहोस् त, गेटमा बच्चा बुच्चीलाई कुन कुन प्रिन्सिपल सरले वार्म welcome गरेर रिसिभ गर्नुहुन्छ? हामी गेटमा 1, please raise your hand, don't hesitate. 2, हामी यहाँ 100वटा स्कुल छौँ। Every founder, every principal, they are your real client. Ultimate स्कुलको ब्रान्ड एम्बेसडर चाहिँ त्यो बच्चा नै हो। त्यो बच्चाको थ्रुबाट हामी आमा बुवासँग कनेक्ट हुन्छौँ। सो मलाई लाग्छ ma'am, you are running pre primary school, that's why you are here. तर 1 to 10 को स्कुलमा यो कल्चर छैन कि स्कुलको गेटमा बच्चालाई वार्मली रिसिभ गरौँ। Classroom, thank you, manage it till the time. उहाँहरूले यति प्रेजेन्टेसन हेरिसक्नुभएको छ कि फेरि बोर लाग्न सक्छ होला। अर्को एउटा कुरा याद गरौँ त, what do you, यहाँ कोही सर हुनुहुन्छ जो आफै पढाउँदै पनि हुनुहुन्छ, कोही यस्तो founder? Please raise your hand. म चाहिँ उठाएँ। Sir, are you a class teacher of any class? कुनै क्लासको क्लास टिचर हुनुहुन्छ? हुनुहुन्न। सर हुनुहुन्छ? हुनुहुन्छ। What do you feel the responsibility of class teacher? हामी सिम्पल नेपालको भाषामा जुन सरले गएर पहिलो घन्टीमा एटेन्डेन्स लिनुभयो, he is a class teacher. तर यो होइन है सर। रियली क्लास टिचरलाई अरू पिरियड भन्दा अलिकति एक्स्ट्रा टाइम दिया हुन्छ। यदि अरू तपाईँको पिरियड 50 मिनटको छ या 45 मिनटको छ भने क्लास टिचरको पिरियडलाई 55 मिनटको या 50 मिनटको बनाइन्छ। त्यो 5 मिनट टाइम किन दिया हो भने विद्यार्थीलाई त्यो दिनभरिको लागि इनर्जाइज गर्ने। तपाईँले यसरी त्यो विद्यार्थीहरू, the class teacher are the real guardian for that class. उहाँले त्यो बच्चालाई अहिलेसम्म हाम्रो ठुलो एउटा एडुकेसनमा ट्रान्सफर्मेसन किन देखिँदैन भने हाम्रो क्लास टिचरले बच्चालाई चिनेकै छैनन्। र यसको सिम्पल टेस्ट म तपाईँलाई बताइदिन्छु। एउटा सादा पाना दिनुहोस्, तपाईँ आफ्नो सबै क्लास टिचरलाई बच्चाको नाम लेख्न भन्नुहोस्। तपाईँको टिचरले 50% भन्दा बढ्ता विद्यार्थीको नाम लेखेर दिएका छन् भने मलाई बोलाउनु होला। अहिलेसम्म त्यो टिचरलाई जो क्लास टिचर भएर रेस्पोन्सिबिलिटी हामी दिएका छौँ, म केही हार्ड लाइनर मान्छे हुँ र म हार्ड कुरा गर्छु, उहाँलाई 50% बच्चाको नाम याद र कस्तो पाइलटलाई हामी त्यो प्लेन चलाउन दिएका छौँ, who don't know the patient, मतलब कतिजना बच्चा छन्, कस्ता किसिमका बच्चा छन् र त्यस्तो मान्छेहरू क्रुमा छन्। So it is also a challenge. Solution के हो भने we have to go for the ask integrated education. When I say ask integrated education, ask is a word जहाँ बच्चा बुच्ची खुब डराउँछन् त्यो वर्डबाट। ओके, आस्क भनेको क्वेसन सोध्नु हो। क्वेसन सोध्न भन्नुभयो भने क्लासमा 40 जना विद्यार्थी हुन्छन् भने 4 जना 5 जना भन्दा बढ्ता विद्यार्थीले हात उठाउँदैनन्। So we have to think for the ask integration. आस्कलाई तपाईँ तीन टुक्रामा पार्नुहोस्, A for attitude, S for skill, K for knowledge. जबसम्म यो तीनटा कुरालाई इन्टिग्रेटेड भएर पढाउँदैनौँ भने नि त्यति बेरसम्म एडुकेसनको ट्रान्सफर्मेसन, तपाईँको स्कुलको extraordinary result, that is useless. जस्तै फर इक्जाम्पल, मैले अहिले एउटा आफ्नै स्कुलमा मैले कन्फ्लिक्ट पढाइरहेको थिएँ। सोसलमा क्लास 10 को क्लास थियो, we have a topic called personality development. त्यसमा मैले कन्फ्लिक्ट भन्ने पढाइरहेको थिएँ र कन्फ्लिक्ट पढाउँदा पढाउँदै स्टुडेन्टको टिचरसँग कन्फ्लिक्ट हुन्छ, स्टुडेन्टको स्टुडेन्टसँग कन्फ्लिक्ट हुन्छ, स्टुडेन्टको म्यानेजमेन्टसँग कन्फ्लिक्ट हुन्छ, स्पेसली 8, 9, 10 को स्टुडेन्टको कन्फ्लिक्टहरू बढ्ता हुन्छ। कन्फ्लिक्ट पढाउँदाखेरि मैले त्यो विद्यार्थीहरूलाई पढाएँ कति किसिमको कन्फ्लिक्ट हुन सक्छ त। It could be 1 to 1, 1 to many, many to 1, many to many. So हामीले म्याथ्सको पर्मुटेसन एन्ड कम्बिनेसनलाई पनि त्यहाँ जोड्यौँ नि त इन्टिग्रेटेड वेमा। र त्यो क्लासको लर्निङ आउटकम यदि स्किल बेस्ड भएन भने त्यो कन्फ्लिक्टको तपाईँले प्रोजेक्ट एक्टिभिटी गराइदिनु भयो कि तपाईँको घरमा कस्तो किसिमको कन्फ्लिक्ट छ, तपाईँको साथीहरूको बिचमा कस्तो किसिमको कन्फ्लिक्ट छ, त्यस्तो कुराहरूलाई तपाईँ एक्टिभिटीको रूपमा गराइदिनु भयो भने त्यो स्किल चाहिँ निखारिएर जान्छ। Welcome sir. So त्यो निखारिएर जान्छ। So I am advocating the word ask, attitude, skill र नलेजलाई इन्टिग्रेट गर्नु। कसरी गर्न सकिन्छ? सानो सानो कुरालाई सोचौँ, ठुलो कुरालाई नसोचौँ, पहिले सानो सानो फुट स्टेपलाई सोचौँ र त्यसलाई इन्टिग्रेट गरौँ। This could be one solution. अर्को अहिले जल्दो बल्दो एउटा वर्ड छ STEM education. STEM education is science, technology, engineering र म्याथमेटिक्सको कोलाबोरेटिभ वेमा जुन एजुकेसन दिन्छौँ, that is the STEM education. Very simple. म तपाईँलाई स्टिमको एउटा फेरि त्यही एक्जाम्पल दिन्छु, मसँग एकदम राम्रो एक्जाम्पल छ। साइन्स पढाउँछौँ, फोर्स पढाउँछौँ, पुली पढाउँछौँ, रोटेसन पढाउँछौँ, तर प्र्याक्टिकल केही पनि गराएको हुँदैन। बच्चा बच्चीले जुन स्कुल चढेर साइकल आएको छ नि, त्यो साइकललाई खोलेर रिएसेम्बल गरिदियो भने नि, एउटा स्कुलमा साइकल रिएसेम्बल गर्ने मिस्त्री बोलाइदिएर त्यो क्लासको 6, 7, 8, 9, 10 को बच्चालाई यदि हामी प्र्याक्टिकल गराइदियौँ भने रोटेसन, पुली, फोर्स सबैको प्र्याक्टिकल नलेज पनि हुन्छ, एउटा सिप पनि डेभलप हुन्छ साइकल बनाउने। Cycling is a good for the health, त्यो नलेज पनि हेल्थ एजुकेसन दिन सकिन्छ। So we have to think for the collaborative integrated STEM education. त्यसको लागि स्टिम कन्सल्ट्यान्ट, यो कन्सल्ट्यान्ट केही चाहिँदैन। हेर्नुहोस्, म एउटा मान्यता राख्छु कि टिचर र स्कुल फाउन्डरले सोचिहाल्यो भने none of the people, none of the consultant is required. You are quite capable, you are quite learned. खालि क्रिएटिभ थिङ्किङ गरिदिनु पर्यो कि हामीलाई यो गर्नु छ, यसरी गर्नु छ। सो स्टिम एजुकेसन एउटा जल्दो बल्दो पार्ट हो। Then another thing you have to be focus on personality development and skill development. यो दुईटा पार्टमा तपाईहरूले अलिक फोकस हुनुपर्छ। अङ्ग्रेजीको ल्याङ्ग्वेज, लिसनिङ, रिडिङ, राइटिङ स्किललाई इन्टिग्रेट गरेर तपाईँले त्यसलाई पर्सनालिटी डेभलपमेन्टको क्लासहरू विकेन्डमा, स्किल डेभलपमेन्टको क्लास, उसको इन्ट्रेस्ट हुन्छ। My son, he is a engineer, he is with Daraz. दराजको तपाईँ कहाँ जुन सामान आउँछ, he is a fulfillment head. तर उसको इन्ट्रेस्ट चाहिँ फुड ट्रक चलाउनेमा थियो। मैले उसलाई फोर्सली, म आफू इन्जिनियर नबन्नु कारणले गर्दा उसलाई इन्जिनियर बनाउन पुगेँ। हामी बच्चाको इन्ट्रेस्ट बुझ्या हुँदैनौँ। उसको इन्ट्रेस्टलाई एजुकेसनसँग कोलाबोरेट गरिदियौँ भने नि, लिङ्कअप गरिदियौँ भने नि, त्यो बच्चा छिटै रिजल्ट इम्प्रुभ गर्छ। उसको इन्ट्रेस्ट सिङ्गिङमा हुन्छ, ऊ हुन्छ भिजुअल लर्नर, उसलाई हामी चक डस्टरले पढाएको छ। सो उसको इन्ट्रेस्ट आइडेन्टिफिकेसन हुनु पर्यो, उसको इन्ट्रेस्ट केमा छ, ऊ कस्तो किसिमको बच्चा हो। र क्लब बेस्ड एक्टिभिटीहरू गराउनुहोस्। प्यारेन्टिङमा मभन्दा एक्सपर्ट यहाँ आएर बोलिसक्नुभएको छ, तर म प्यारेन्टिङमा एउटै कुरा भन्छु, अब चाहिँ मास प्यारेन्टिङको जमाना गयो। स्कुलमा एनुअल फङ्सनमा चट्ट एउटा प्यारेन्टिङ कन्सल्टेन्टलाई बोलाएर यसो खादासादा लगाएर जुन हामी मासमा भाषण दिन गराउँथ्यौँ, त्यसको जमाना गइसकेको छ। Now you have to think for one to one marking, one to one parenting. हरेक प्यारेन्टको ग्रुपमा समस्या छैन, ऊ प्यारेन्टको, ऊ बच्चाको इन्डिभिजुअल केही समस्या हुनुपर्छ, त्यो स्कुलले हेल्प गरिदिनुपर्छ। सो म त्यसमा धेरै कुरा बोलिनँ प्यारेन्टिङमा। र अर्को एउटा कुरा प्यारेन्टिङमा के जोड्नुपर्छ भने जुन रिचुअल एजुकेसन छ, जुन कल्चरल एजुकेसन छ, त्यो बच्चा बुच्चीलाई हामी सँगसँगै राखेर, गार्जनसँग राखेर अनलाइनको मेथडमा गराउन सक्छौँ। त्यति मात्रै होइन, तपाईँले आफ्नै गार्जियन, आफ्नै स्कुलका गार्जियन, यदि तपाईँ 500 जना भन्दा बढ्ता विद्यार्थी हुनुहुन्छ भने तपाईँको स्कुलको गार्जियनमा 101 प्रोफेसनका मान्छेहरू छन्। उहाँलाई हामी स्कुलमा बोलाएर कहिले पनि कुनै प्रोग्राम गराउँदैनौँ। त्यहाँ ब्याङ्कर हुन सक्नुहुन्छ, त्यहाँ यहाँ धरानका धेरै साथीहरू हुनुहुन्छ, त्यहाँ डाक्टर हुन सक्छ, त्यहाँ अर्को प्रोफेसनको मान्छे हुन सक्नुहुन्छ। उहाँको बारेमा, उहाँको प्रोफेसनको बारेमा हामी बच्चा बुच्चीको knowledge, real life experience share गराउँदैनौँ, त्यो गराउन सक्नुहुन्छ। सो अब चाहिँ अलिकति इनोभेटिभ प्यारेन्टिङमा त्यो लेभलमा हजुरहरूले सोच दिनु पर्यो। टिचिङको केसमा म have you connected? टिचिङको केसमा च्यालेन्जेसहरू भनेको हामी चर्चिल प्र्याक्टिसबाट गुज्रिरहेछौँ, चर्चिल टिचिङ प्र्याक्टिसलाई एडप्ट गरिरहेछौँ। प्र्याक्टिकल इन्टिग्रेसन गर्दैनौँ क्लासरुममा। रिजल्ट ड्रिभन खालि हामी सोचिरहन्छौँ बच्चाको मार्क्स कसरी बढोस्, कसरी एक्जाममा राम्रो मार्क्स ल्याओस्। No, now you have to think little bit differently. आस्कलाई integrate गरौँ। क्लासरुममा रिच, REACH, हरेक टिचरलाई यो मात्रै वर्ड पढाउनुहोस्, रिच। क्लासरुम चाहिँ रिच बेस्ड हुनु पर्यो। क्लासरुम टिचरको काम हो, क्लास टिचरको या टिचरको काम हो स्कुलमा भएको विद्यार्थीहरूसँग रिच गर्ने, पुग्नु पर्ने। मलाई लाग्छ यही काम हो। अब रिचलाई एलोबरेट गरौँ। क्लासरुममा उहाँ जानुभयो, आज उहाँले म्याथ्स पढाउँदै हुनुहुन्छ, ट्रिगोनोमेट्री पढाउँदै हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ भने च्याप्टर खोल्नुहुन्छ, are for reading. पहिले 2 मिनट 3 मिनट बच्चा बुच्चीलाई जे पढाउँदै हुनुहुन्छ त्यो रिडिङ गर्न लगाइदिनु। Then E for elaborating, उहाँ टिचरले एलोबरेट गर्नुपर्छ कि हामी कसरी त्यसलाई त्यो टपिकलाई कभर गर्न सक्छौँ। Then A for activity, activity गराउनुपर्छ। Then C for class work, H for homework. यो 5वटा स्टेप त्यो 45 मिनटमा टिचरले यदि राम्ररी गरिदिनु भएको छ भने reading, elaborating, activity, class work and homework, your classroom management is perfect. आज सबभन्दा ठुलो समस्या स्कुल फाउन्डरलाई के छ भने अरू सबै कुराको जानकारी हुन्छ, तर क्लासरुममा सीसीटीभी लागेर पनि क्लासरुममा के भइरहेछ त्यसको जानकारी चाहिँ स्कुलसँग हुँदैन, फाउन्डरसँग हुँदैन। सो क्लासरुमलाई अलिकति इनोभेटिभली तपाईँ ह्यान्डल गर्नुभयो भने your problem will be get solve. त्यो चेन्जेसलाई तपाईँ एक्सेप्ट गर्नुहुन्न भने नि now coming days are very difficult. म तपाईँहरूलाई डराएको होइन, मतलब it's the real truth. र हामी डिसइन्टिग्रेटेड इन्भेस्टमेन्ट गरेर आउँछौँ। हामी सीसीटीभी लगाउने बेलामा खालि सीसीटीभी मात्रै सोचिरहेको हुन्छौँ। हामी यो सोचे हुँदैनौँ कि सीसीटीभीको सँगसँगै अडियोको केबल र माइक्रोफोन पनि राखिदियौँ भने क्लासरुमको साउन्ड पनि लिन सकिन्थ्यो। हामी त्यो सोच्दैनौँ। हामी जे कुरामा फोकस गऱ्यौँ डिसइन्टिग्रेटेड इन्भेस्टमेन्ट एप्रोचमा हुनुहुन्छ। त्यसै कारण यसको सल्युसनहरू के छ भने हामी बेसिक आइटीको हेल्प लियौँ। IT computer lab हामी कहाँ हुन्छ, तर कम्प्युटर ल्याब प्रपर हुँदैन। हेर्नुहोस् त, हामी सबै स्कुलले एउटा घन्टी बजाउन एउटा प्युन राखेका छौँ। मैले प्युनको अरू काम हेरेको छु नि, त्यो घन्टी बजाउन you're spending another 1 lakh 2 lakh रुपियाँ तपाईँ खर्च गर्दै हुनुहुन्छ। आजकल यस्तो बेलहरू आउँछ जसलाई तपाईँ प्रोग्राम गरिदिनु भयो भने जति बेला प्रोग्राम गर्नुहुन्छ त्यति बेला बज्छ, नत्र बज्दै बज्दैन, which cost you near about 25,000 rupees. Innovative प्र्याक्टिसेसमा जाउँ। डाटालाई, डाटा is a gold. आज कुनै पनि स्कुलमा धेरै स्कुल सफ्टवेयरवालालाई सोध्छु, तपाईँकै स्कुलमा पढिरहेछ, म 3 सालदेखि सफ्टवेयर चलाइरहेको छु, तपाईँ 3 सालसम्म मलाई बच्चाको लर्निङ कर्भ देखाइदिनुहुन्छ त, बच्चा कसरी पढिया छ, कसरी ग्रोथ भएको छ, कुनैसँग छैन। यो डाटा is your power. त्यो डाटालाई अलिकति एनालाइज गरौँ। डाटाले धेरै पोजिटिभ इन्फर्मेसनहरू दिन्छ। अबको दिन, अबको फ्युचर डाटा बेस्ड हो, एनालाइसिस बेस्ड हो। सो म्यानेजमेन्टमा मेरो पार्टमा यति नै छ। मैले भनेका कुराहरूमा तपाईँहरूलाई सबै कुरा थाहा नै थियो, मैले कुनै नयाँ कुरा सेयर गरेको छुइनँ। तर तपाईँलाई कुनै बेला पनि I am based in Inarwa. म अब चाहिँ एकदम पर्मानेन्टली इनर्वाको रेसिडेन्ट हुँ र इनर्वामा छु र प्रदेश 1मा घुम्न फिर्न मन पराउँछु। 25-30 सालदेखि एडुकेसन भर्टिकलमा काम गरिरहेको छु। म तपाईँलाई के केमा हेल्प गर्न सक्छु भने स्कुललाई अडिट, एउटा वर्ड हुन्छ, गुगल गर्नुहोला, बिपिआर, बिजनेस प्रोसेस रिइन्जिनियरिङ। जुन तरिकाले तपाईँ स्कुल चलाउँदै हुनुहुन्छ त्यो तरिकाबाट अब रिइन्जिनियरिङ गर्ने बेला आयो। नेक्स्ट सेसन जुन छ रिइन्जिनियरिङ गरेर लानुहोस्। त्यसमा कुनै पनि हेल्प चाहियो भने म अहिले नम्बरहरू सेयर गरौँला, you can contact me. Value added छ, आफ्नो स्कुलको भ्याल्यु एडिसन र रिब्रान्डिङ गर्नु पर्यो भने आजको दिनमा हामी स्कुलले आफ्नो मिडिया म्यानेजमेन्ट पनि प्रपरली गर्नुपर्ने हुन्छ। चाहे त्यो फेसबुकमा गर्नुहोस्, लिङ्कडिनमा गर्नुहोस्, डिजिटल टुलमा गर्नुहोस्, मिडिया म्यानेजमेन्ट पनि तपाईँले गर्नुपर्ने हुन्छ। त्यसमा कुनै सहयोग चाहियो भने you can remember me. Innovation सेन्टरहरू, मेरो मान्यता के हो भने हरेक स्कुलमा एउटा इनोभेसन सेन्टर हुनुपर्छ। इनोभेसन सेन्टरहरू डेभलप गर्नु पर्यो भने you can remember me, like IT. जस्तै हामी स्कुलमा के गर्छौँ भने कम्प्युटर बेस्डमा जान्छौँ, त्यो नगइकन हामी सर्भर बेस्डको सल्युसनमा जान सक्छौँ। हरेक स्कुलमा एउटा सर्भर राखिसकेपछि तपाईँ मेरो स्कुल कुनै दिन भिजिट गर्नुहोला, म जबसम्म सर्भर अन गर्दिनँ, जबसम्म म लगइन गर्दिनँ, स्कुलभरिको कुनै कम्प्युटर पनि it is a useless. कुनै टिचरले, कुनै एकाउन्टले, कुनै पनि, र कुनै ठाउँमा मेरो सिपियु छैन। एउटा सर्भरलाई मैले अपग्रेड गर्छु, सबै ठाउँमा थिन क्लाइन्ट लगाएको छु, त्यही सर्भरले थिन क्लाइन्टलाई डिस्ट्रिब्युट गरेर आउँछ। त्यसरी नै हामीको कस्ट पनि कम हुन्छ। सो IT ल्याबहरू डेभलप गर्नु पर्यो भने, एसटिमको ल्याबहरू डेभलप गर्नु पर्यो भने, म्याथ र ल्याङ्ग्वेजको ल्याब, इङ्ग्लिसको ल्याब, मेरो मान्यता हो कि 8, 9, 10 पछि कमसेकम बच्चा हाम्रो स्कुलबाट जाँदाखेरि उसले आइएलटिएसको एक्जाम लेख्यो भने कमसेकम उसको स्कोर 7 आओस्। त्यसको प्रिपरेसन हामी अहिले नै ल्याङ्ग्वेज ल्याबहरूबाट गराउन सक्यौँ भने त्यसको लागि, या तपाईँलाई इनोभेटिभ साइन्स एक्सपेरिमेन्ट ल्याबहरू चाहियो भने you can remember me. त्यसबाहेक तपाईँलाई इनोभेटिभ चेन्जेसहरू गर्नु पर्यो भने you can remember me. आस इन्टिग्रेसन कोर्सहरू चलाउनु पर्यो भने, कम्प्युटरलाई हटाएर डिजिटल लिटरेसी, किनभने मोबाइलबाट अब बच्चालाई हटाउन सकिँदैन र 8, 9, 10 पास गरिसकेपछि हामी बच्चालाई कमसेकम यो क्यापेबलको माइक्रोसफ्टको एउटा सर्टिफिकेसन हुन्छ, हजुरहरूले गुगल गर्नुहोला, माइक्रोसफ्ट अफिस युजर स्पेसलिस्ट। त्यो एक्जाम पनि कमसेकम बच्चालाई 8, 9, 10 सम्ममा वर्ड, एक्सेल, पावर पोइन्ट चलाउन सिकाइदियौँ भने उसले बाहिर गयो भने भोलि अस्ट्रेलिया, अमेरिका जहाँ गए पनि $20 प्रति आवरको त्यसले कमाएर खान सक्छ। त्यो certification exam is not very costly, हामी माइक्रोसफ्टसँग मिलेर स्कुलमा गराउन सक्छौँ। सो डिजिटल लिटरेसीको कोर्सहरू लगाउनु पर्यो भने, या तपाईँलाई एस्टिम कोर्सेसहरू या 21st century स्किलहरूको केही हेल्प चाहियो भने I am available. My name is, मसँग कार्ड धेरै कम छ तर पनि म आफ्नो नम्बर तपाईँहरूलाई सेयर गरिदिरहेको छु। I am very good in WhatsApp, म फेसबुक अलिक कम चलाउँछु। 9851017944 and my name is Vivekanand Jha. Thank you, thank you so much.